Zepto Sky presents Voice Vibe Talk.
नमस्कार। आजको भोइस भाइब टकमा हामीसँग हुनुहुन्छ आदरणीय प्रिय दाजु मन केसी। मन केसी एउटा यस्तो नाम हो, नेपाली समुदायको लागि अस्ट्रेलियामा चिरपरिचित नाम हो। नेपाली समुदायले उहाँबाट धेरै कुरा पाएको छ, अझ कति पाउन बाँकी नै छ। समुदायको लागि कुनै मिनट सेकेन्ड पनि नभनिकन अहोरात्र खटिने एउटा नेपाली समुदायले पाएको पात्र मन केसी। उहाँलाई आज यो कार्यक्रममा जुर्नु र बोलाउन पाउनु मेरो लागि पनि अहोभाग्य हो। यति भन्दै म आजको भोइस भाइब टकमा मन केसीज्यू यहाँलाई म त दाइ नै भनेर सम्मान गर्छु सधैँ। आजको कार्यक्रममा भोइस भाइब टकमा स्वागत गर्न चाहन्छु।
Thank you Kiranji, धन्यवाद।
अब यो जहिले पनि म सुरुवातबाट सुरु गर्न मन लाग्छ, हाम्रो बाल्यकालबाट सुरु गर्न मन लाग्छ, हामी जन्मेको ठाउँबाट सुरु गर्न मन लाग्छ। किनभने हरेक रेखाको पनि बिन्दु हुन्छ। हुन त तपाईँको नाम नै मन, मन भनेको यस्तो चिज हो, मनले इन्द्रियलाई बाँध्ने कि इन्द्रियले मनलाई बाँध्ने, अझ आध्यात्मिक भाषामा चाहिँ यो असाध्यै प्रयोग हुने शब्द पनि हो। यो बाल्यकालबाट सुरु गरौँ, त्यसपछि म मनमा आउँछु। हजुरको नाम स्वभावतः मन भएको कारणले हजुरको जन्म नेपालमा कहाँ भयो र थोरै बाल्यकालमा फर्केर हेर्दाखेरि मलाई जहाँसम्म लाग्छ हजुर गुल्मीबाट हुनुहुन्छ, त्यो समयमा फर्क्यौँ अनि बाल्यकाल त्यो स्कुल त्यो समय फर्क्यौँ, त्यसपछि अनि सुरु गरौँ अरू अरू कुराकानी।
एब्सोल्युटली। तपाईँले भने जस्तै गुल्मीमा मैले जन्मेर हुर्केर पहिलो 10 क्लाससम्मको, हाम्रो टाइममा अब एसएलसी भन्थ्यौँ, अहिले एसइई भन्छ क्यारे।
हजुर।
एसएलसीसम्म चाहिँ मैले गुल्मीबाट ज्ञानोदय मावि भन्ने छ हाम्रो, मजुवा भन्छ ठाउँलाई, त्यहाँबाट गरेँ। प्राइमेरी म 3 क्लासमा प्राइमेरी स्कुल सुरु गरेँ। 1 र 2 चाहिँ बुवासँगै घरमा। यहाँ होम स्कुलिङ भन्ने हुँदो रहेछ भन्ने पछि अस्ट्रेलिया आएपछि थाहा भयो, तर हाम्रो इन्फर्मल रूपमा मेरो होम स्कुलिङ बुवासँगै सुत्ने उठ्ने गर्दाखेरि बुवाले नै ल क ख एबिसिडी, म उहाँको बुढेसकालको बुवा आमाको बुढेसकालको छोरा। I think not I think my dad was 55 when I was born.
oh
Yeah, so त्यसपछि त्यसरी नै मैले चाहिँ इन्फर्मल एजुकेसनबाट त्यो 1 2 पार गर्ने इक्विभ्यालेन्ट गरेछु। अनि स्कुलमा चिनेकै हाम्रो चन्द्रबहादुर घरती भन्ने सर हुनुहुन्थ्यो, हेड सर, हाम्रो फ्यामिली फ्रेन्ड पनि, दाईहरूको साथी। अनि उहाँहरूलाई थाहा थियो सक्छ भन्ने। सुरुमा 4मा लगेर राख्नुभयो, अनि चाहिँ त्यो आधा घन्टापछि के सोच्नुभयो धेरै कलिलो हुन्छ होला भन्ने भयो होला। अनि त्यसपछि होइन त 3मा बस भनेर फेरि तानेर डोर्याउँदै लगेर 3 क्लासमा राख्नुभयो।
ओके।
म सुरुकै त्यो गाउँको स्कुलमा पढ्दाखेरि पहिलो दिनमै म त्यो इङ्ग्लिसमा अब रोमनमा लेख्न सक्थेँ। साथीहरू सबैले चाहिँ त्यो लाइन लाएर त्यो कापी र कलम ल्याएर ल मेरो नाम इङ्ग्लिसमा कस्तो हुन्छ लेखिदिए भनेको याद छ। पहिलो fond memory, first day in school. This is how we started. अनि चाहिँ निमावि स्कुलमा गइयो, हाम्रो चिदिपानी भन्ने ठाउँमा थियो, पछि हाई स्कुल मजा, अनि त्यसरी गरियो। The time that I think we had a beautiful time, like people of our time. अहिलेको यो क्लासिफिकेसनमा हामी जेन जेडमा पर्छौँ होला सायद, बेबी बुमर पछिको होला हामी।
होला।
र त्यसमा we had a beautiful time. I mean फर्स्टचोटि मैले मोटर कार, त्यो गुड्ने भेहिकलवाला मोटर कार देखेको रिडी भन्ने हाम्रो एकदम प्रसिद्ध पौराणिक ठाउँ छ गुल्मी, गुल्मी रुरु क्षेत्र भन्छ हाम्रो धार्मिक ग्रन्थहरूमा।
रेडी। हजुर।
रिडी के अरे गुल्मी, पाल्पा, स्याङ्जा, अर्घाँची चारवटा जिल्लाको त्यो दोभान जस्तो।
ए त्यो ब्रिज, त्यो तिनतिर ब्रिज भएको ब्रिज, हो म पुगेको छु त्यहाँ।
हो, अहिले चाहिँ तिनतिरको पुग्नु भएको छ।
हजुर। अँ
ओके। अनि त्यो ठाउँमा आउँदाखेरि हामी 8 क्लासमा चाहिँ बुवालाई त्यति बेला म र एकजना साथी थियो किसन भन्ने, त्यहाँनिर गुल्मीमा किताब पाएन बुवा, हामी बुटोल जानुपर्ने भयो किताब किन्न भन्यो।
ए
बुवाले ल भनेर अलिअलि पैसा दिनुभयो। हामी हिँड्दै हिँड्दै फुच्चे केटाहरू दुइटा कुद्दै कुद्दै चाहिँ गुर्र कुद्ने अनि गर्ने, हेर्ने, रमाउने गर्दै एक्सप्लोरेसन ट्रिप भयो हाम्रो त्यो बुटोलमा। अनि रिडीमा आउँदाखेरि पहिलो त्यति बेला चाहिँ त्यो धुले बाटो थियो पाल्पा तानसेनदेखि उतापट्टि, त्यहाँनिर राष्ट्र ब्याङ्कको एउटा चाहिँ एकदम मजाको बेन्च कार पुगेको थियो। त्यो देखेपछि त्यो साथीले बुझिस् हामी जिन्दगीमा यस्तो गर्नुपर्छ भनेको मलाई still I remember. Unfortunately later on after SLC उसलाई नेपालगञ्जमा एउटा त्यो सर्पले टोकेर बित्यो भन्ने सुनियो पछि चाहिँ। तर like and then we came to Tansen and then first movie ever एकजना एउटा तकदिर बादशाह भन्ने लागेको थियो। त्यहाँ चाहिँ आएर साहुजी हामीलाई एकदम महँगो टिकट दिनुहोस् भनेर सोध्यौँ, महँगो टिकट दिएछन्। अनि हामी त्यो पाल्पाको तानसेनको त्यो सिनेमा हल चाहिँ कस्तो छ भने एउटै फ्लोरवाला, त्यो ड्रेस सर्कल भनेको एकदम हाइएस्टदेखि त्यो थर्ड क्लास लोवरसम्म एउटै फ्लोरमा छ क्या।
ए त्यो स्टेप छैन।
पछाडिबाट हामीलाई छिराएछन्, भर्खर भर्खर फुच्चे केटाहरू, हामी कति 10-11 वर्षको थियौँ होला। अनि पछाडिबाट छिराएछन्, हामी चाहिँ यत्रो पैसा तिरेको मान्छेलाई पछाडिबाट छिराउने भनेर हामी त्यो बेन्चीहरू नाग्दै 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 गएर फ्रन्ट लाइनमा बस्यौँ हामी। मुभी सुरु भयो पछि अनि इन्टरमिसन भनेर भने सबैजना निस्के, हामी चाहिँ मुभी सक्यो होला भनेर चाहिँ फर्केर गएर होटलमा पुगेको।
ए
आमा होटल भन्ने थियो पाल्पा बस पार्कमा तानसेन। अनि त्यो साहुजीले हामीलाई के हो केटा तिमीहरू त आधामै आयो होइन, मुभी सक्यो सबजना गयो। अनि त्यो साहुजीले फेरि फर्कायो हामी। Those were the days. I mean, we had a beautiful childhood like everyone else in those days. We didn't have any of these tools of today's, like त्यो कम्युनिकेसनका टुल्सहरू, सोसियल मिडिया केही थिएन होइन। I mean त्यो सोसियल इन्ट्रेक्सन समझ थियो, outdoor you just got everything from on the way to school and back. त्यो टिफिन भन्ने हाम्रो टाइममा सिस्टमै थिएन होइन। अब त्यो अर्ग्यानिक सिधै बुटोबाट टिप्यो खायो होइन। अब त्यो टाइपको चाहिँ I mean बढी स्ट्रिट स्मार्ट थियो होला त्यो बेलाको बच्चाहरू, हाम्रो टाइमको साथीहरू भन्नाले। अब त्यो सबै त्यो जङ्गलको बाटोहरू टाइपकै गइन्थ्यो स्कुलहरू होइन। जङ्गल इन the sense high स्कुलमा पढ्दाखेरि हाम्रो त्यो भिर बाटो भन्ने थियो, एकदम डेन्जरसै बाटो, सानो साँघुरो, खस्यो भने तल चाहिँ त्यो एकदम डिप खाले भुमरीमा पऱ्यो, त्यो गयो, त्यो त्यहाँबाट खस्यो भने त चान्सै छैन।
राम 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 राम।
अनि त्यो लिटरली त्यो 30 सेन्टिमिटर वाइड बाटो होला, त्यत्रो भिर, अनि तल चाहिँ हामी हन्ड्रेड्स मिटर तल सिस्ने र भन्ने थियो त्यो भुमरी। त्यहाँ कति मान्छेहरू त्यो एभ्री इयर होइन lost their life those were. तर despite all of that, we had a beautiful childhood. I miss that a lot.
प्राय बाल्यकाल चाहिँ जहिले पनि सम्झेर फर्केर हेर्दाखेरि त्यो रमाइलो लाग्दो रहेछ। हुन त अब अहिलेका यहाँका नयाँ पुस्ताहरूलाई यहीँको बाल्यकाल, यहीँको ग्याजेट्सहरूसँग हुर्के उनीहरू सायद यही नै उनीहरूलाई रमाइलो लाग्ला। तर हाम्रो बाल्यकाल हजुरभन्दा पछाडिको पुस्ता हामी भए पनि हाम्रो पनि सिमिल्यारिटी छ।
Absolutely.
म धादिङबाट हुँदाखेरि धादिङ पनि त्यो बत्ती मुनिको अँध्यारो जिल्ला भनेर भनिन्थ्यो। त्यो काठमाडौँ चितवन त्यति एक्सेस थियो, हामीसँग त्यति धेरै थिएन।
Oh.
हामी पनि स्कुल पढ्दाखेरि स्कुलको त्यो छाना चाहिँ राम्रो गतिलो नभएर पानी पर्दाखेरि स्कुल बिदा हुन्थ्यो होइन।
Absolutely.
त्यसरी सुरुवात गरेको। त्यसपछि तपाईँको अब त्यो स्कुलिङ त्यहाँ गर्नुभयो हजुरले होइन। अनि त्यसपछि चाहिँ फर्दर स्टडीको लागि चाहिँ के पढ्न इन्ट्रेस्ट लाग्यो, अब म के बन्छु?
Oh.
किनभने नेपालको हाम्रो अब पारिवारिक हिसाबले चाहिँ बुवा आमाहरूले अथवा दसैँमा पनि आशीर्वाद दिँदाखेरि ल डक्टर बनिस्, इन्जिनियर बनिस्, ए बनिस्, त्यो बनिस्, एउटा हुन्छ नि त्यो सोसियल ऊ छ हाम्रो होइन। त्यस्तोमा चाहिँ त्यो घरायसी माहौल के थियो र तपाईँ आफैलाई पनि म चाहिँ अब यो बन्छु है भन्ने त्यस्तो खालको के थियो?
हाम्रोमा चाहिँ त्यो गुल्मी, अब त्यो पश्चिम नेपाल, हाम्रो सुदूरपश्चिम होइन पश्चिम, अब भन्नाले जोग्राफीले सेन्ट्रल पार्ट पर्छ होइन, गुल्मीहरू लुम्बिनीहरू त्योहरू। तर हाम्रो पश्चिम नेपाल भन्ने चलन त्यो बेल्टमा चाहिँ आशीर्वाद दिँदा डक्टर इन्जिनियर बनिस् भन्ने चलन थिएन। यता पूर्व साइडपट्टि चाहिँ थियो होइन।
ए
अब पछि मेरो अब भन्नाले पढ्न पनि मैले पढेँ, काम नेपालका धेरै ठाउँहरूमा गरेँ, ससुराली पूर्वतिर भयो, त्यसले गर्दा I'm very much expose to all areas of Nepal. हाम्रोतिर चाहिँ आशीर्वाद दिँदाखेरि अब मेरो चाहिँ पर्टिकुलरली अब फ्यामिली सबै त्यो जेनेरेसन्स आर्मी ब्याकग्राउन्डहरू सबै होइन, मेरो जेनेरेसनबाट मात्रै हामी अलिकति स्विच गऱ्यौँ। बुवा दाईहरूले सकेसम्म यो आर्मीमा नजाओस् टाइपको थियो, एकाडेमिकतिरै जाओस् भन्ने थियो। अनि मलाई पनि त्यही नै इन्ट्रेस्ट थियो। हाम्रोमा चाहिँ तै पनि आशीर्वाद दिँदाखेरि एकदम धेरै ठुलो पनि होइन, त्यो जनरल सनरलको नि हुन्थेन आशीर्वाद। लप्टन कप्टन भएस, क्याप्टेन ल्युटनेन्टलाई लप्टन भन्ने थियो, क्याप्टेनलाई अब कप्तान भन्ने थियो होइन। लप्टन कप्तान भएस टाइपको हुन्थ्यो हाम्रो चाहिँ आशीर्वादमा।
ए त्यो पारिवारिक हिसाबले।
हाम्रो बेल्टमा त्यो इन्डियातिर अनि अलिअलि अब इन्डियातिरको इन्डिया आर्मीमा हुने एकदम चलन हुन्थ्यो। आर्मीमा चान्स नपाउनेहरूले प्राइभेट सेक्टरमा इन्डियामा गएर गर्ने हुन्थ्यो। त्यसपछि अलिकति अपर्च्युनिटी पाएछ भने ब्रिटिस आर्मी टाइपकोमा हुन्थ्यो होइन, त्यो टाइपको British army was probably the elite टाइपको, अनि त्यसपछि इन्डिया आर्मी टाइपको थियो। त्यो टाइपको जेनेरेसन। कसैले बिए गर्नलाई अब माग्ने चलन हुन्थ्यो नि त, छोरी माग्न गएछ भने त्यो काठमाडौँमा आएर master degree, couple of master degree गर्नेलाई त्यति रिगार्ड गर्ने चलन हुन्थेन।
ए
बरु त्यो इन्डियाबाट पहिलो छुट्टी आएको अरे भनेपछि त्यो टाइपको थियो भाइब, लाहुरे लाहुरे होइन, भाइब थियो, त्यो थियो।
लाहोर लाहुरे भन्ने टाइपको अथवा
मैले मेरो एसएलसी गर्दाखेरि हाम्रो त्यो मेरो घर छेउ पर्ने, घरबाट नजिक पर्ने हाई स्कुल त्यही ब्याचदेखि खुल्या हो। त्यतातिर धेरैजसो साथीहरू उता गए। अनि हाम्रो मैले मजुवा स्कुल पढेँ, म चाहिँ त्यता गएँ। त्यसले गर्दाखेरि त्यो मेरो बेल्टको एरियाको धेरै साथीहरू त्यो एसएलसीको सेन्टर रद्द हुनेमा परे।
ए
रद्द भएपछि फेल भए सरह भयो होइन, एकदमै इलिट सक्ने मान्छेहरू पनि फेल भए सरहमा परे। म चाहिँ अर्को स्कुल गएको हुनाले पास भएकोमा परेँ। अनि त्यतातिर अलिकति त्यो टाइमका बुढाबुढीहरूको नजरमा ओहो यो बाबु त यो नानी त छुट्टै छ टाइपको होइन भयो त्यहाँनिर। त्यो संजोगले त्यस्तो भयो खास चाहिँ त्यो थियो। अनि तपाईँको 10 क्लास पढिसकेपछि हाम्रो पाल्पा तानसेन क्याम्पसमा, तानसेन बहुमुखी क्याम्पस भन्ने थियो, निकै फेमस हो हाम्रोतिरको। त्यहाँ चाहिँ अटोमेटिक आउने हुन्थ्यो। हामी चाहिँ त्यो 8 क्लासमा अप्सनल म्याथ भन्ने हुन्थ्यो।
हो हो,
अप्सनल म्याथ पढ्ने होल त्यो 100-200मा सामान्य 8-10 जनाले पढ्ने चलन हुन्थ्यो। त्यो पढ्ने चाहिँ छुट्टै ग्रहका जस्तो विद्यार्थी गरेर हेर्ने चलन हुन्थ्यो।
त्यो मलाई पनि अनुभव छ त्यो कुरा।
अनि चाहिँ त्यो पढ्ने र अलिअलि चाहिँ क्लासमा ठिकठाकै खाले भएपछि सिधै गएर अब जसले जहाँ सक्छ त्यहाँ चाहिँ साइन्सै पढ्ने भन्ने हुन्थ्यो। त्यसमा त्यो करियर काउन्सिलिङ, त्यो करियर एलाइनमेन्ट भन्ने चलन त्यति बेला थिएन। मेरो चाहिँ बुवा आमाले चाहिँ अब प्रायः म 4-5 पढ्ने भएपछि नै उमेर पनि भएको हुनाले हामीभन्दा जान्ने बुझ्ने त नै छस्, जे गर्छस् राम्रै गर्छस्, अब हाम्रो काम सपोर्ट गर्ने हो, आफ्नो लागि ठिक हुने गर्नु भन्ने मलाई ब्ल्याङ्केट ट्रस्ट र ब्ल्याङ्केट डेलिगेसन थियो होइन, डेलिगेसन अफ ट्रस्ट थियो मेरो दाईहरूबाट, हरूबाट, गार्जियनहरूबाट त्यो थियो। त्यसले एउटा ठुलो जिम्मेवारी पनि राख्दो रहेछ त्यो केटाकेटीकै उसमा पनि। अनि वरिपरि त्यो छिमेकको गाउँको अब स्कुल जाने आउने ठाउँको मान्छेहरूले पनि यो बाबु ठिकठाक छ, त्यो तमसुक पढ्ने चलन हुन्थ्यो, लेखिदिने चलन हुन्थ्यो, चिठी लेखिदिने पढिदिने चलन हुन्थ्यो त्यो टाइममा। अनि त्यो सबै गर्ने भए हुनाले चाहिँ सबैको त्यो ट्रस्ट हुँदाखेरि you can not breach that trust होइन। So that puts little bit of obligation on you and that was part of my growing as a child in my childhood. अनि म तानसेनमा आएर फर्म भरेँ, नाम पनि निस्क्यो होइन, first list, second list, third list भन्ने हुन्थ्यो, फर्स्ट लिस्टमा निस्क्यो। साइन्सै पढ्नेवाला थिएँ। त्यसपछि मेरो एकजना भिनाजुको भाइ अहिले अमेरिकामा हुनुहुन्छ, टेक थापा भन्ने, अनि उहाँ चाहिँ काठमाडौँमा उहाँले ओभरसियर पढेर जागिर खाइरह पुलचोकमा पढेर, अनि त्यसपछि होइन भनेर उहाँले खबर पठाउनु भएछ। एकजना काकाले काठमाडौँबाट जाँदा खबर लिएर जानुभयो होइन, त्यसले काठमाडौँ आउनुपर्छ तानसेनमा होइन भन्ने भएपछि म तानसेन गएँ। अनि उहाँहरू पाटन ढोकानेर बस्नुहुँदो रहेछ, अनि नजिकको पाटन क्याम्पस पऱ्यो, त्यहाँ भर्ना गरियो, साइन्स त्यहाँबाट पढेँ होइन, साइन्सको 2 वर्ष आइएससी त्यहाँबाट पढियो, कलिलै उमेरमा पढाएँ हो मैले। त्यसपछि चाहिँ बिटेक पढ्न फेरि धरान गएँ। बिटेक चाहिँ जम्मा त्यो सेन्ट्रल क्याम्पस अफ टेक्नोलोजी हात्तीसार भन्ने थियो, त्यहाँनिर चाहिँ 1990मा, 89को टुवर्ड्स लास्टतिर यो प्रजातन्त्रको ठ्याक्क ट्रान्जिसन हुने बेलामा यो के अरे 1990को उसमा फर्स्ट विकमा 46मा चाहिँ त्यो त्यही विक नै सबै गडाङगडुङ हुने त्यहाँ गइयो हामी।
47, 46, 47।
अनि चाहिँ we BTech and that was one of the best things as a career type thing that I did, and I always admire the journey that I took. A lot of people had role on it. Like, you happen to meet so many people in life and then you kind of treasure that, oh, glad I met them and they guided me through this भन्ने पनि थियो। घरबाट त ब्ल्याङ्केट छँदै थियो। त्यसरी चाहिँ this is how the journey started. Yeah.
त्यो हुन त हजुर साइन्स र प्रविधिसँग जोडिनु भएको रहेछ त्यो समयमा। त्यो साइन्स र प्रविधिसँगै जोडिएको मन केसी नेपाल छोडेर विदेश जान्छु भन्ने सोच कहिले आयो र विदेश जाने अब विभिन्न देशहरूमध्ये अस्ट्रेलिया नै किन चुन्नुभयो र त्यो चुज पनि गर्नुभयो, विदेश जाने प्लान पनि भयो, त्यसपछि पहिलोपल्ट ब्रिफकेस लिएर त्यो आफ्नो गुल्मीको गाउँ, त्यो अहिलेको हजुरले एक्सप्लेन गर्नुभएको ठाउँहरू, साथीभाइ, आफन्त, त्यहाँमाथि बुढेसकालको बुवा लगायत सब परिवारलाई छोडेर त्रिभुवन विमानस्थलमा त्यो ब्रिफकेस लिएर एयरपोर्टमा प्लेन कुर्दै गर्दाको समयमा एकचोटि फर्क्यौँ न।
Absolutely. Until 30 days before I got here in Australia, I had nothing in my mind. म चाहिँ विदेशमा जान्छु भन्ने 30 दिन अगाडिसम्म पनि मेरो दिमागमा चाहिँ घुसिया थिएन।
ए,
विदेश भन्ने मेरो आइटममै थिएन, त्यो सेलेक्सनमै थिएन। बरु जाने साथीहरूलाई त्यति बेला हामी चाहिँ त्यो अर्ली 90sमा जुन कम्प्युटरहरूको भयो, त्यसले गर्दा कम्प्युटर इन्भाइरोमेन्टमा एक्सपोज भयौँ। म बिटेक पढिसकेपछि ठाउँ ठाउँमा जबहरू गरियो, अब more than one at the same time concurrently पनि गरियो, आफ्नै प्राइभेट कन्सल्टिङ टाइपकोहरू पनि गऱ्यौँ हामीले। अनि लेटेस्ट वान चाहिँ त्यो के अरे यो युनाइटेड मिसन टु नेपाल भन्ने INGO, one of the oldest and largest थियो नेपालमा त्यति बेला।
अहिले पनि एक्जिस्ट गर्छ त्यो?
Absolutely, it's like all these अहिले के यी हस्पिटलहरू जस्ता पाटन हस्पिटल, गोर्खाको पिपल हस्पिटल, तानसेनको मिसन, यी सबै यसकै हो, के अरे युएमएनकै उहरू हो। सबै department like health sector, development, infrastructure, education, सबै सेक्टरमै त्यो थियो। मैले चाहिँ न्युट्रिसन प्रोग्राममा गरेँ हो। मैले चाहिँ I was one of the district like program कोअर्डिनेटर्सहरू, program coordination गर्थेँ। अनि राम्रो थियो, ठिकठाक थियो भन्नाले त्यति बेला आइएनजिओहरूमा काम गर्नेलाई राम्रै सोसाइटीले हेर्ने चलन थियो, पैसा पनि राम्रै हुन्थ्यो। We used to get like 5-6 multiples of what the equivalent government people would have gotten there.
government
गभर्मेन्टकैसित jointly हामी काम गर्थ्यौँ, तर चाहिँ साथीहरूले एक्ज्याक्टली त्यो थियो।
बेनिफिट धेरै थियो।
प्राइभेट सेक्टरमा पनि खत्री इन्डस्ट्रिज भनेर त्यति बेलाको one of the pioneers in त्यो टाइपको त्यता पनि, अनि काठमाडौँ डेरीहरू त्यति बेलामा लगायतका थुप्रैमा मैले काम पनि गरेँ।
ए,
अनि लेटेस्ट I was in UMN. अनि I used to go around like यो रोल्पा रुकुम टाइपको, रुकुममा थियो हाम्रो प्रोजेक्टहरू। अनि त्यहाँ जाँदै गर्दाखेरि यो 2052को बिगिनिङमा, 1996को बिगिनिङमा चाहिँ यो जुन माओवादी युद्ध भनेर सुरु भयो। सुरु हुँदाखेरि I was in सल्यानको हेडक्वार्टर, सल्यान त्यो नेपालगञ्जबाट धेरै फ्लाइटहरू क्यान्सल भएपछि सल्यानमा एकजना हाम्रो सिपी भन्ने साथी हुनुहुन्छ, यहीँ सिडनीमा हुनुहुन्छ अहिले, चन्द्रप्रकाश, हामी सँगै बिटेक पनि पढाया हो, उहाँ म पछि आउनुभयो। अनि सल्यानमा उहाँ हामी सँगै थियौँ। अनि त्यहाँनिर चाहिँ त्यो हेडक्वार्टरमा भइरहेको बेलामा एउटा घटना विचार भन्ने त्यति बेलाको एकदम पावरफुल रेडियो नेपालको प्रोग्राम लगायतहरू हुनुहुन्थ्यो, पुरुषोत्तमहरू उहाँहरू।
हाम्रो देवप्रकाश त्रिपाठीहरू हुनुहुन्थ्यो त्यसमा। हजुर, हो।
अनि चाहिँ त्यहाँ आयो, त्यस एउटा न्युज आयो, ल रुकुमबाट यता आउँदै गर्दाखेरि यस्तो बाटोमा के के यो अध्यक्ष सचिव लगायतलाई के साङ्घातिक हमला टाइप। That was एउटा कुकुर मर्दा पनि राष्ट्रिय न्युज भन्ने टाइमको नेपालमा होइन, पिपल वेयर अट्याक्ड, the जनप्रतिनिधिहरू होइन, फर्मल्ली चाहिँ एकदम चाहिँ दिनदहाडै उसमा चाहिँ they were like खुकुरी प्रहार भन्ने। That was a big shock waves in Nepal. I never can get out of my mind that thing होइन। त्यो त हामीलाई त भन्नाले त्यो बेल्टमा अलिअलि के खालको त्यो के सिज अभियान के के भन्ने चल्या रहेछ।
भन्नुभएको एरिया चाहिँ कम्पेरिटिभली एकदमै हाई रिस्क जोन भनेर डिक्लेयर पनि थियो होइन, सल्यान रुकुमहरू।
त्यो पछि that was the first introduction of what was going on there. किनभने हामी त काठमाडौँतिर बस्थ्यौँ, यतातिर हुन्थ्यौँ, यतातिर त्यो वेभ आइसकेको थिएन। रोल्पा रुकुमहरू त्यतातिर त्यो सुरु भइसकेको रहेछ। अनि चाहिँ त्यो भयो। अनि हामीलाई त रुकुम जानै पर्ने थियो, हामी गयौँ। अनि त्यति बेला त्यसपछि प्रशासनहरू यताउताहरूले पनि अब आइएनजिओहरूको भनेपछि केही फेसिलिटेसन गर्दै नै चल्नुहुन्थ्यो। हामीले अब गभर्मेन्टसितै जोइन्ट काम गर्थ्यौँ। अनि त्यो पुलिसको एउटा गस्ती रुकुमबाट एउटा तकसेरा भन्ने निकै दुर्गम ठाउँ छ, त्यहाँनिर उनीहरू गएकोहरू हामी सँगै हिँड्न हुँदैन थियो, फेरि पुलिससित सँगै हिँडेपछि टार्गेट हुने टाइपको हुन्थ्यो। अनि चाहिँ अब सुरक्षा पनि चाहिएको छ होइन, तर चाहिँ you can't be together टाइपको। हामी भन्नाले अब कतैतिर पनि एलाइनमेन्ट त हाम्रो थिएन, तर पनि people can interpret in their own ways नि त होइन। यिनीहरू पुलिससित नजिक छ भने पनि त्यो ठिक भएन, सुरक्षा संयन्त्रसित प्रशासनसित नजिक पनि हुन पाइएन, अब त्यो माओवादीहरूको त्यो जुन रिभोल्युसन सुरु भइरहेछ त्यता नजिक पनि हुन पाइएन। Then it was kind of fine line होइन, अनि भेरी सेन्सिटिभ त्यो टाइपको गइयो। त्यहाँ ती थुप्रै मान्छेहरू चाहिँ ती अनाहकमा चाहिँ बिचरा निर्दोष मान्छेहरू चाहिँ एट्याक्ट भएको देखियो फर्स्ट ह्यान्ड।
त्यो दर्दनाक स्थितिले मोडिएको टर्निङ पोइन्ट हो होइन त हजुरले भन्न खोज्नुभयो?
एब्सोल्युटली। अनि जुन ठाउँमा जस्तो हाम्रो काम के हुन्थ्यो भने सोसल की लिडर्सहरू ठाउँ ठाउँमा जाने, एवेरनेस प्रोग्रामहरू रन गर्ने, बेसलाइन सर्वेहरू कन्डक्ट गर्ने, त्यो अनि चाहिँ 200-300 मान्छेहरू चाहिँ भेला भएर ठाउँमा गएर we had to kind of talk, like a communicate, educate, awareness program मार्फत, होइन, त्यो सोसल के इन्फ्लुएन्स लिडरहरूलाई इन्भल्भ गर्ने, त्यो लगायतका कामहरू थिए हाम्रो।
Educate
त्यो सबै त डिरेक्टली हिन्ड्रेन्स भयो यसबाट, होइन? And you could be on spot for none of your involvement, होइन, टाइपको नो रिजनमा।
for no any reason
अनि त्यो भयो जहाँ सेक्युरिटी नै फिल हुँदैन भने त how can you progress? We were only in the early 20s at that time, होइन? And early 20s, out of university, you want to do, welcome to the world, you want to give it a shot on everything you want to do in life, होइन? त्यो टाइममा त्यो खालको अनि 10 वर्ष जनयुद्ध भन्ने देखिन्थ्यो, पब्लिसिटीहरू देखिन थाल्यो। You can't talk publicly, होइन? That's what is been plan, यो हुनेवाला छ रे भनेको छ। हामीसित त्यो त्यसमा जाने, लड्ने भिड्ने, इन्भल्भ हुने त हामीसित हिम्मत, करेज त्यो छँदै थिएन, होइन? We wanted completely, we wanted लाइफमा केही गर्नुपर्छ, एउटा कन्स्ट्रक्टिभ यो, होइन, give it a best shot भन्ने टाइममा त्यो भइसकेपछि
भने अहिलेको जेनजी युवा सर्कलको टाइम।
अब एज ग्रुपले भन्दाखेरि यस अर्ली 20s, होइन? त्यो टोटली त्यो एउटा ओहो, यो खालको अर्को 10 वर्ष यसरी बिताउने हामीसित टाइम फुर्सद छैन भन्नेमा we were very clear, होइन? त्यसपछि के भयो त भन्दाखेरि अब त्यो ओपनली डिस्कसन यताउता गर्ने पनि थिएन, होइन? People were kind of all over attacked for how they think, what they think, होइन, what they believe in, त्यो टाइपको, होइन? पुरै चाहिँ त्यो मान्छे मर्ने मार्ने भन्ने त सामान्य कुरा हुन थाल्यो। Then we could sense the direction it was going on. यो मैले मेरो मात्रै कुरा गरिरहेको छैन कि मेरो जेनेरेसनको।
ओभरअल होइन, हामी आफै पनि स्कुल पढ्दाखेरि हामीलाई पनि त्यस्तै थियो।
एब्सोल्युटली। अनि 90sमा किन चाहिँ यसरी फास्ट ट्र्याक भएर नेपालीहरू, हामी मेरो जेनेरेसनका मान्छे बाध्यात्मक स्थितिबाट विदेशिनु पर्यो भन्ने कुराको यो एउटा चाहिँ मास माइग्रेसन त्यति बेला सुरु भयो। गाउँबाट सहर ज्यान बचाउन, सहरबाट अब ठुलो सहर, होइन, राजधानी सहर, राजधानी सहरबाट देश बाहिर mass migration. This is how it started, and once it started, people got the taste of it, people got the taste of it, people got used to it. अनि अहिले आएर हामी भनिरहेछौँ, अब नेपालमा यस्तो छ भन्नाले अब एउटा जेनेरेसनै हुने भयो भनिरहेछौँ। I mean, there is a different way to look at, different way we can handle, different way we can readdress. तर this is how all started. My generation, this is how it got kind of impacted. हामी एउटा मजबुरीका के अरे त्यो शिकार भएका मान्छेहरू, मेरो जेनेरेसन त्यो हो, होइन? त्यति बेलाको तपाईँहरू लगायत, होइन, पछि हुँदै गयो। अनि त्यसपछि यहाँ आइसकेपछि हामी सामान्य 2-3 वर्षलाई भनेर आएको हो, पढ्ने, केही गर्ने, त्यतिन्जेल साम्य मत्थर होला, केही होला, इन्भाइरोमेन्ट बन्ला भनेर आएको हो। That never got, होइन, peace. It took quite a while, like 13 वर्ष कति लाग्यो त्यो हुनलाई, 10 वर्षभन्दा बढी लाग्यो।
शान्ति सम्झौता भएर फेरि ब्याक टु उसमा आउनलाई।
त्यति बेला अब के भयो भने मान्छेको जातै त हो, होइन? जहाँ गए पनि एक खालको सेक्युरिटी खोज्छ, इस्टाब्लिसमेन्ट खोज्छ, स्टेबिलिटी खोज्छ, केही गर्न खोज्छ। अब त्यो यङ जेनेरेसनमा आएका मान्छेहरू हामी पनि सङ्घर्ष गऱ्यौँ, के गऱ्यौँ, एक खालको अब बिहेबारी भयो, होइन, उतैबाटै गरे पनि भयो। त्यसपछि एक खालको सेटलमेन्ट भयो, बच्चा बच्ची भए, बच्चा बच्ची भइसकेपछि उनीहरूको घर यहाँ भयो, फेरि उनीहरूलाई टिपेर बोकेर जानु पनि त फेयर भएन नि त, होइन? And this is how this generation, whether you talk about Australia, America, the Western countries, Europe, हामी त्यसरी नै स्प्रेड भएका हौँ and this is how start.
Exactly, होइन, त्यो हजुरले अलि यसको बिग बिग एरियामा बसेर माइग्रेसन, नेपालीहरू किन माइग्रेट भयो त भन्ने कुराको it's very good information, होइन? किनभने त्यो प्रोभाब्ली हजुरहरू हुँदै हाम्रो पुस्ता र अहिले भर्खरै मेरो दाइको छोराछोरीको पुस्ता शुद्ध माइग्रेटेड लिस्टमा बस्न पर्ने भएको छ, होइन? समहाउ गुड होला, समहाउ कति कुराहरू चुकेका होला, होइन? त्यो मोमेन्टमा पुग्दाखेरि अलिअलि मलाई पनि हुन्छ नि, म पनि फ्ल्यासब्याक भएँ त्यो बेलामा जुन समय थियो हाम्रो। अलवेज हामी यहाँ बसेर सायद नेपालमा बस्ने नेपालीले त जति माया गर्छ त्योभन्दा धेरै माया गर्छौँ होला हामीले हाम्रो नेपालको, हामीलाई धेरै माया लाग्छ
कन्ट्रिब्युसन पनि हामी अब एभरेज पर्सनले भन्दा धेरै फोल्ड बढी गरिरहेकै हुन्छौँ नि।
आफ्नो देशको। अनि हजुर, अब अस्ट्रेलिया त्यो अब रिजन बिहाइन्ड the रिजनको कुरा त भइहाल्यो। पहिलोचोटि अस्ट्रेलिया आउनुभयो, पहिलो पहिलो ठाउँ कहाँ बस्नुभयो अस्ट्रेलियाको? सिडनीमै होला, कुन ठाउँमा बस्नुभयो? पहिलो साथी को भयो? पहिलो काम के भयो? त्यो सुनौँ न।
तपाईँको मैले त्यति बेला चाहिँ जाने भन्ने चाहिँ एक खालको डिसिजन आयो। त्यो सर्टेन इभेन्ट्सहरू, त्यति बेला भएका इन्सिडेन्टहरूले चाहिँ ट्रिगर गरे, होइन, विदेश जाने भन्ने भयो। त्यसपछि चाहिँ गरिसकेपछि क्वाइट क्विकली भयो, विदिन अ वान विक त्यति बेला भिसा दिएको थियो। दिएपछि त्यो लिन जान चाहिँ म फेरि कम्युनिकेट गर्न पनि पाइनँ। त्यति बेला हामीसित सेलफोन हुन्थेन, मोबाइल फोन हुन्थेन। एउटा फोन काठमाडौँमा आफूले राख्नु भनेको घर किन्न सस्तो थियो, फोन चाहिँ महँगो थियो, होइन?
हो, त्यो नम्बरै available हुँदैन थियो, phone number.
त्यो त्यति बेला people of that time they will relate to number. Waiting लिस्टमा कति वर्ष कुर्नु पर्थ्यो ल्यान्डलाइनलाई। अनि चाहिँ फोन कलले बोलाउनु पर्ने, के गर्ने टाइपको थियो। अनि म त अब आफ्नो काममा हिँडिहालेँ त्यहाँ आएर एप्लाई गरेर। त्यसपछि फेरि अनि सेकेन्डचोटि हाम्रो थापाथली हेड क्वार्टरमा चाहिँ, युएमएन हेड क्वार्टरमा हाम्रो ट्रेनिङहरू थियो। त्यति बेला आउँदाखेरि यस्तै कुरो भयो समसामयिक। अनि लन्च आवरमा यसो बाहिर निस्केर फोन गर्दाखेरि चाहिँ तपाईँ खै कहाँ हरायो, खै यहाँ भिसा लिन आउनु भएन भनेर भन्नुभयो त्यहाँको एकजना स्टाफले। म गएँ, लिएँ। अनि चाहिँ when I did break the news, I felt uncomfortable, how to tell, like I have no one knows about it टाइपको भयो। अनि सबैले किन जाने के भन्ने टाइपको कुरो भयो त्यहाँ साथीभाइमा। कतिपय साथीभाइले होइन ठिकै हो भन्ने नि भयो। त्यति बेला त नयाँ नयाँ थियो नि त यो विदेश जाने भन्ने आइटम एकदम थियो। अनि got on the plane, like came होइन क्वाइट क्विकली। त्यति बेला म एयरपोर्टमा आउँदाखेरि I think there were around 46, 48 people, like I mean used to be big thing होइन, गोइङ फरेन भन्ने थियो। त्यति बेला संजोगले साथीभाइहरू लगायत आफन्तहरू यहाँ आइसकेपछि so like everyone else is होइन, suitcase in hand. I had only one person, एकजना श्याम केसी भन्ने भाइ छ, ऊ चाहिँ मभन्दा 5-7 महिना अगाडि आएका थियो। त्यसपछि मनोज लामा भन्ने एकजना पुरानो भाइ, उनीहरू स्ट्यान्डमोरमा बस्दा रहेछन् होइन। अनि एकजना पुरानो त्यति बेलाको जित कार्की भन्ने एकजना भाइ यहीँ पुरानो, र एकजना विनय रावल भन्ने, उनीहरू दुईजनाले आएर यो श्यामले अर्गनाइज गरेर रहेछ। अनि चाहिँ उनीहरूले आएर मलाई एयरपोर्टबाट पिकअप गरे, ल्याए उसमा स्ट्यान्डमोरमा। अनि we stayed there, Manoj, Shyam होइन लगायत। त्यति बेलाको पुरानो आजै मात्रै मेरो दिमागमा के आयो एउटा सोच, friends of 90s and early 2000s भन्ने एउटा खालको गरेर एउटा यसो क्याचअप गेट टुगेदर गर्नु पऱ्यो भन्ने आयो क्या। त्यो त्यति बेलाको त it feels special नि त, त्यो सुरुमा आफूले स्ट्रगल गर्दाका साथीभाइहरू, त्यो जमात होइन, त्यो you can relate to, you can talk, laugh type thing. अनि चाहिँ this how we started. पछि के अरे अलिकति म्यारिकभिलमा बस्यौँ। अनि then I always been in Saint George area. Work wise I mean mind set के थियो भने प्लेनमा चढ्दाखेरि विदेश भने त्यो आफ्नो त्यो एभ्रिथिङ डन फर you ठाउँ होइन, उही त्यो हाम्रो धर्मग्रन्थमा हनुमानले पहाड उचालेको थियो अरे नि, त्यस्तै गर्नु परेछ भने पनि I'm ready for it टाइपको त्यो
माइन्ड प्रिपेयर्ड माइन्ड थियो।
थियो एकदम। त्यो अलिकति मेच्योर एजमै पनि हो, 24-25 इयर्स एजमा आएको हुनाले। र अब we had विदेशमा यस्तै हुन्छ होला भन्ने अहिले जस्तो सोसियल मिडियाहरू यताउता केही नभए पनि लगभग त्यो इजी त्यतिकै चाहिँ अब त्यो के अरे सिल्भर स्पुनमा मिल्छ भन्ने त थिएन। दुःख गर्नुपर्छ, गर्नु पऱ्यो भने सधैँ गर्नुपर्ने होइन, सुरु सुरुमा अलिकति एक खालको आफूले स्पेस क्रिएट गर्दासम्म गर्ने नै हो भन्नेमा चाहिँ we were very
That's quite good, किनभने the mind set plays very well नि त होइन, नत्र भने त अहिले जति पनि यो कति मैले अहिले देखेको छु, कति नयाँ यो हाम्रो नयाँ भाइ बहिनीहरूको मेन्टली स्ट्रेस्ड भएको, डिप्रेस्ड भएको, एन्जाइटी यो भन्ने कुराहरू चाहिँ प्रोभाब्ली त्यो माइन्ड सेट उहाँबाट आउँदाखेरि नै मेबी वेल प्रिपेयर्ड नभएको हो कि जस्तो पनि लाग्छ कि।
absolutely. हामीले अब त्यति बेला तपाईँको पढ्ने, काम गर्ने, काम एउटा मात्रै होइन, एउटा दुइटा तिनवटा काम गर्ने, तर we knew the responsibility. जस्तो अहिले म एजुकेसन सेक्टरमै भएको हुनाले कति भाइ बहिनीहरूलाई आफ्ना स्टोरीहरू म सेल गर्छु, not in any other sense, यिनीहरूलाई रिलेट गरोस्, यिनीहरूले चाहिँ green light in the tunnel देखोस्, लङ लाइफको एउटा गऱ्यो भने छ है अपर्च्युनिटी भन्ने फिल होस्, उनीहरूलाई पनि त्यो बटन ट्रिगर होस् भनेर I share in lot of the places my story. मैले त्यो मेरो हेबिट नै त्यस्तै हो। अस्ति एउटा मेलबर्नको एउटा कन्फरेन्समा, हाम्रो इन्डस्ट्रीको कन्फरेन्समा एकजना विदेशी कुन साथी, उसले 2017तिर कहिले काठमाडौँको एउटा कन्फरेन्स के समथिङ कन्फरेन्स, इन्डस्ट्री कन्फरेन्समा उसले सम्झायो मलाई, मैले पर्सनली चिने सम्झाएर रहेनछु। अनि उसले सम्झायो, I was there when you spoke and then I really love it and then all you talked about is your story भनेर लाइक he said होइन। अनि story not in a bragging sense, not in a kind of यस्तो यस्तो भनेर होइन कि, तर कतिपय त्यो रिलेट गर्छ क्या मान्छेले, लाइक म सधैँ दुःख त हुँदो रहेछ जिन्दगीमा, सधैँ नै त्यो एकदम डुम एन्ड ग्लुम त होइन रहेछ, गऱ्यो भने चाहिँ छ रहेछ भन्ने मान्छेलाई त्यतिले इन्करेजमेन्ट हुन्छ नि त। त्यो सेन्समा we share the stories. I mean हाम्रो टाइममा पनि त थुप्रै दुःख गरे। अस्ति मैले एउटा सिल्भर वाटरमा मेरेल्स अस्ट्रेलिया भन्ने कम्पनी थियो, त्यहाँ चाहिँ यत्रो कति 28-29 वर्ष भयो। त्यसपछि मलाई जहिले पनि त्यो ठाउँ याद भइराख्ने, त्यो कार्लिङफोर्डतिरबाट फर्किँदै गरे बेलामा त्यहाँ चाहिँ ल भनेर सन्डेको इभिनिङ थियो, like it was already dark, my children were at the back as well, my wife and everyone in the car. अनि त्यो ठाउँ खोज्दै खोज्दै म त्यहाँ गएँ। यो ठाउँमा मैले काम गरेँ अब 28-29 years ago when I came, this is how it was भनेर त्यो बाहिरबाट त्यो ठाउँमा यसो ओर्लेर त्यसलाई टच गर्दा त्यो गेट कस्तो मजा आनन्द आयो।
I have done that one as well, मैले गरेको छु, मलाई पनि त्यस्तो फिल भएको छ। अब मैले अघि थोरै ब्याकग्राउन्डमा पनि कुरा गरेको थिएँ। मन केसी भन्ने बित्तिकै एउटा समुदायको एउटा अभिन्न अङ्ग हो हाम्रो नेपाली समुदायको लागि। किनभने म आफै पनि हजुरसँग धेरै टास्कहरूमा काम गर्ने मौका पाएको छु होइन।
Absolutely. We have.
अनि त्यो हजुरहरू आउनु भएको टाइममा नेपालीहरूको सङ्ख्या त गनि नसकिने सङ्ख्या थियो होला होइन।
Absolutely. Absolutely.
त्यो सङ्ख्या हुँदै गर्दाखेरि हामी नेपालीहरू बिच एउटा संस्था बनाउनुपर्छ, हामी भेटघाट गर्नुपर्छ, हाम्रो कम्युनिटीको प्रेजेन्स चाहिन्छ भनेर तपाईँले नै सुरुवात गर्नुभएको जस्तो लाग्छ मलाई संस्थाको, एनएडिएफ होला सायद।
Oh.
त्यसपछि फेरि एनआरएन पनि हजुर नै फाउन्डर प्रेसिडेन्ट हो मलाई जहाँसम्म लाग्छ, if I'm not wrong होइन। त्यो समुदायको संस्थाको प्रतिनिधिको पात्र भएर काम गर्न, त्यसलाई त्यो समुदायलाई त्यो हाम्रो अब हामी सबैजना काममा व्यस्त, त्यो बेलामा हजुरको टाइममा पनि सबै काममै व्यस्त, अहिले पनि दुई तिनवटा काम गर्नु पर्थ्यो किनभने त्यो it's for survival and so many things, right.
Absolutely.
हाम्रो टाइममा पनि त्यही थियो।
Oh.
त्यस्तो बेलामा चाहिँ समुदायलाई जोडिनुपर्छ, संस्थाहरू क्रिएट गर्नुपर्छ र हामी त्यहाँ एउटा प्लेटफर्म बन्नुपर्छ भनेर कहिले कसरी त्यसरी आयो हजुरलाई र त्यसको थोरै एकचोटि ब्याकग्राउन्ड सुनौँ न।
Oh. Absolutely. Absolutely. यो भ्याल्युज भनेको नि लाइफमा धेरै पावरफुल टुल्सहरू हो कि होइन। The values, what are the things that you think is important, त्यो जेनरली त्यो परिवारबाट, बाबुआमाबाट अथवा चाहिँ सानैबाट सुरु हुँदो रहेछ। अनि चाहिँ तिनीहरूलाई पछि गएर मोड्न, त्यसलाई म्यानिपुलेट गर्न, त्यसलाई ओभरराइड गर्न गाह्रो हुन्छ होइन। अनि I was youngest child in the family, like बुवा 55 हुँदा जन्मिया, like my dad was like encyclopedia for the like the village, त्यो एरिया, त्यो सबै उसमा होइन, कतिले रेफरेन्स टुलको रूपमा हुन्छ नि। अनि हेल्प भन्ने चाहिँ it was in his DNA, in the DNA होइन। So this is how I got and brought up, like a bringing up भयो। अनि त्यो त भित्र इम्बेड भइरहेको हुन्छ होइन। मजा आउने एउटा साथीभाइ सर्कल चाहिने, नेटवर्क चाहिने, रमाइलो लाग्ने, त्यो गर्दाखेरि हेल्प गर्दा मजा आउने, when you see smiles in people faces you just feel good टाइपको होइन। एउटा त्यो। अर्को कुरो साथीभाइ चाहिने। यसै पनि हामी आउँदाखेरि दुईवटा अर्गनाइजेसन विशेष थिए यहाँनिर। अब लगभग अस्ट्रेलियाभरिमा हामी करिब 1000को सङ्ख्यामा थियौँ होला, धेरैले धेरैलाई चिन्थ्यौँ। अनि सिडनीमा चाहिँ गोर्खा नेपालिज कम्युनिटी भन्ने र नेपालिज अस्ट्रेलियन एसोसिएसन भन्ने, डक्टर नारायण प्रधान हुनुहुन्छ, इन्द्रा दिदी हुनुहुन्छ, उहाँहरू लगायत थियो। त्यसमा पनि हामी पार्टिसिपेट गऱ्यौँ यताउता। त्यसपछि हामीलाई अलिकति निड के फिल भयो भने यो अलिकति हामी फ्रेस आउट अफ त्यो क्याम्पसबाट, कलेजबाट, एजुकेसन सिस्टमबाट आएको अलि अलि यङ ब्लड भएको हुनाले होइन, यो नेटवर्किङ खाले लाइक माइन्डेडहरूको टाइपको भनेर हामीले चाहिन्छ यो एक खालको मन्थन, विचारलाई मन्थन गर्ने, नेपालतिर केही गर्दाखेरि इन्ट्रेक्ट गर्न पाउने, नेपालको सिस्टमसित केही भयो भने कन्स्ट्रक्टिभ हेल्प गर्न पाइयोस्, अरू केही नभए पनि ट्यान्जिबली नभए पनि भन्ने टाइपको लागिरहेको थियो। त्यसपछि हामीले within a year, year and हाफभित्रमै Nepalese Australian democratic forum भनेर थुप्रै दुई तिनजना सल्लाह गरेर हाम्रो त्यो टाइमका साथीहरू, म लगायतका साथीहरूले चाहिँ छलफल गऱ्यौँ 2 दिन 3 दिन लगाएर। अनि यो नाममा पनि धेरै उ गऱ्यौँ। त्यसपछि चाहिँ हामी अब डेमोक्रेटिक बन्च अफ ग्रुपहरू भएको हुनाले नेपालतिरका कुनै होइन उसबाट चाहिँ अब अन्तर्गतमा भन्ने पनि विचार न, हामी कसैको अन्तर्गतमा होइन, हामी आफैमा स्वतन्त्र, स्वतन्त्रता मनपर्ने मान्छे, डेमोक्रेटहरू हामी। यसमा जो पनि अटाउन सक्छ, will welcome everyone as long as they agree with the principles. अनि नेपालतिरको हाम्रो सम्बन्ध भनेको एउटा चाहिँ इक्वल प्लेटफर्मको सम्बन्ध हुन्छ। हामीलाई केही फाइदा चाहिएको होइन, हामीले यसबाट गर्ने भनेको दिने हो, लिने चाहिँ कमै हो। यहाँ त हामी घन्टाको डलरले पे गर्ने, बिल पे गर्ने ठाउँमा छौँ। त्यसमा लगाउने टाइम, आफ्नो कन्ट्रिब्युसन त दिने नै प्रोसेस हो होइन। यो त हामीलाई के मन पराउँछौँ त्यो भ्याल्युजले जोडेको चिज हो। त्यसले गर्दा भन्नेमै एग्री गऱ्यौँ, खोल्यौँ। अनि चाहिँ त्यो एनएडिएफ अर्गनाइजेसन अहिले पनि 25 वर्ष पार गरेर साथीहरूले अस्ति सिल्भर जुब्ली पनि धुमधाम मनाइयो। अनि चाहिँ धेरै लिडर्सहरू प्रड्युस गरे यसले over the years, over the decades. अनि चाहिँ त्यो साथीहरूमा अहिले पनि आत्मीयता छ ओभर the इयर्सकोहरूमा होइन। It feels like they are family member टाइपको र सोसाइटीलाई धेरै राम्रो कामहरू गरेको छ ओभर the years एउटा मार्गदर्शन गर्नेमा। त्यही क्रममा एउटा सोसियल प्राणी जस्तै अब बन्च अफ ग्रुप भएपछि त्यही खाले उसबाट जोडिएका लगायत थुप्रै समाजले जोडिएका साथीभाइहरू भएर पछि जुन एनआरएनको मुभमेन्ट सुरु गर्दाखेरि 2005मा, अर्ली 2005मा गऱ्यौँ। त्यति बेला पनि अनि अब हामीलाई कस्तो भने अब यो गर्नुपर्छ, यो समाज सोसाइटीलाई जोड्नुपर्छ, सेपअप गर्नुपर्छ सोसाइटीलाई एउटा गुड पोजिटिभ सेन्समा भन्ने त्यो घुटुटी सधैँ भइराख्ने नै हो, होइन। त्यही हुने क्रममै त्यसमा पनि अब साथीभाइहरूले विश्वास गर्नुभयो, ल गर्नुभयो। म नहुन खोजेको थिएँ वास्तवमा सुरुमा। इन्दिरा दिदी हुनुहुन्छ, पुरानो दिदी, उहाँले जहिले पनि त्यो कथा भनिराख्नुहुन्छ, "This is how it started" भन्नेमा मैले चाहिँ कस्तो फेसिलिटेट गरेर त्यो संरचना बनाएर मुभमेन्टलाई सुरु गरौँ, अरू कोही हुँदा हुन्छ टाइपकोमा थियो। अनि साथीभाइहरूले थुप्रैले होइन होइन, लाइक किन you go for it भन्ने टाइपको भइसकेपछि भयो। मेरो भर्खर छोराछोरी भर्खर जन्मेको थिएँ, यङ थिएँ, धेरै जिम्मेवारीहरू थिएँ, तैपनि अब जिम्मेवारी बोकेर घर फर्किएपछि ओहो, मैले के बोकेर आएँ टाइपको अलिकति भारी पनि फिल हुन्थ्यो। तर न न that many people trusting you to do something, you should not let them down टाइपको फिल त्यो गरेपछि फेरि राम्रै गरियो, सबैले गरियो, म मात्रै होइन, एक्लै दुक्लैले गरेर यस्ता चिजहरू ठुला चिजहरू हुँदैनन्, होइन। त्यसलाई एउटा सस्टेनेबल वेले गरियो। I think that organization NRN Australia doing hand in hand। मान्छेहरूले कस्तो भने अब भन्नेले जे भनिदिए पनि हुन्छ, तर गरेकाले बुझ्छन् धेरै कुरा, होइन। त्यो त्यसको रिदम र त्यो तपाईँ हामी नै कतैचोटि day night continuous weeks and weeks, month and month कति सँगै काम गरेका छौँ नि त। भलन्ट्री काम हो नि त, होइन। अरू सुतिरहेको बेलामा हामीले काम गरिरहेको हौँला, अरूले गएर पैसा कमाइरहेको बेला हामीले उल्टो पैसा हालेर काम गरिरहेको होला, आफ्नो खल्तीबाट गरियो नि त, गरिराखेको छ। अहिले थुप्रै साथीभाइहरूले चाहिँ होइन ओभर the years गरिराख्नु भएको छ र यो सोसाइटीलाई सेपअप गर्नेमा यस्तै खाले मान्छेहरू, भलन्ट्री चाहिँ एउटा भावना भएका मान्छेहरूले गएर गर्ने हो। कति मान्छे आइसियुमा हुन्थे, कति मान्छे अकालमा होइन ज्यान गुमाउँथे, कति अहिले धेरै पपुलेसन हुँदाखेरि टोल टोलमा पनि आफ्नै नातागोताबाट पनि हुने भयो। सुरुमा त्यस्तो थिएन नि त। कहाँ अस्ट्रेलियाको अर्को कुनामा केही परे पनि त सबैतिरका मान्छेहरू जाग्थ्यौँ, जोडिन्थ्यौँ, लिड गर्थ्यौँ, होइन, त्यसलाई उद्धार गर्थ्यौँ। अब त्यो खालको एउटा त्यसरी नै यो सोसाइटीको सुरु भएको हो। र I think in a overall sense, in a टोटालिटीमा चाहिँ very happy to see the way the Australian Nepalese community, entire community and diaspora is shaping up until today.
Okay, होइन, एनआरएन को अहिलेको करेन्ट सिचुएसन, आइसिसी एनसिसीको कुरातिर म गइनँ, किनभने त्यहाँ कति विवादका कुराहरू पनि थिए, कति चिजहरू भइरहेको छ, त्यसको बारेमा पछि अर्को अर्को सिरिजमा कुरा गरौँला। समुदायसँगको जोडिने कुरा र समुदायलाई सहयोग गर्ने कुरा, हामीले के दिनुपर्छ भनेर जुन भ्यालुज हामीले आफूले राख्छौँ त्यो नै ठुलो कुरा हो, होइन। दिनु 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 नै ठुलो कुरा हो, होइन, समुदायलाई दिनु नै हो। अब शिक्षासँग जोडेर, एजुकेसनसँग जोडेर हजुरको धेरै लामो अनुभव छ, लगभग 25-30 वर्ष, होइन। एकाडेमिक ब्याकग्राउन्ड हुँदै गर्दाखेरि र आफूले एउटा कलिलो माइन्डसेट भएको भाइ बहिनीलाई गाइड गरेर तिमीले यहाँ पढ्दा राम्रो हुन्छ अथवा तिमीले यो यो पढ्दा राम्रो हुन्छ भनेर कन्सल्टिङ गर्दै अहिले वान अफ the हाम्रो के अरे साउदर्न एकाडेमिक ग्रुप होइन त, Southern Academic Group college higher education होइन, हायर एजुकेसन लगायत सबै छ।
हायर लगायत सबै।
र त्यहाँको एज अ सिइओ हुनुहुन्छ हजुर। त्यहाँ त्यो 25 वर्षको शिक्षा क्षेत्रको अनुभव र अहिले कलेज अपरेटिङ गर्दै गर्दाखेरि अहिले आजको दिनमा चाहिँ नेपालबाट अस्ट्रेलिया आउँदै गरिरहनुभएका भाइ बहिनीहरूलाई के सुझाव अथवा सल्लाह अथवा के कुरामा माइन्डसेट प्रिपेयर गर भनेर भन्न चाहनुहुन्छ as a CEO of Southern Academic Group र तपाईँको अनुभवले चाहिँ नयाँ आउने भाइ बहिनीहरू र यहाँ पढिरहेका भाइ बहिनीहरूलाई चाहिँ हजुरको सुझाव अथवा सल्लाह अथवा हल्का डिरेक्सन वे चाहिँ के हुनसक्छ?
मैले सधैँ नै भन्ने गरेँ। अस्ति एउटा त्यो कति एक डेढ वर्ष अगाडि एउटा पार्कमा उहिले जमानामा 2007मा बुटोलको एउटा सिन्दुर होटलमा मैले समथिङ भनेर रहेछु। त्यो प्यारेन्ट यहाँ आउनुभएको रहेछ, अनि यसो आउनुभयो भन्नाले सम्झिराख्नु भएको रहेछ, भन्नुभयो तपाईँले त्यति बेला यस्तो भन्नु के भनेर रहेछु त भन्दा जेनरली मैले बोल्ने भन्ने कुराहरू त्यो टाइम अनुसार चेन्ज भन्नाले हुँदैन, त्यो एउटा आफ्नो बिलिफ सिस्टम, भ्यालु सिस्टमले क्रिएट गरेका चिजहरू अर्ग्यानिकली भन्ने हो। त्यति बेला के भनेर रहेछु भने तपाईँहरूका छोराछोरीहरू र यहाँ बस्ने यो हलमा बस्ने भाइ बहिनीहरू यदि विदेश जाँदैमा एकदम सिल्भर प्लेट सिल्भर स्पुन मिल्छ, आरामले चल्छ भन्ने हो भने you are in the wrong place, wrong direction, don't go होइन, विदेश जाने ठिक छैन, होइन, जाने चाहिँ यो माइन्डसेटका, आफ्नो लागि दुःख गर्न सक्ने, आफ्नो चिन्ता आफूलाई भएको, होइन, म परेको चाहिँ गर्छु भन्ने एउटा कमिटमेन्ट, एउटा त फ्युचरको ड्रिम, त्यो भिजुअलाइजेसन र त्यसलाई एक्जिक्युसन गर्नलाई त्यो सामर्थ्य, कमिटमेन्ट, पर्सिस्टेन्स बोकेर आउनेहरू चाहिँ मात्रै यो लाइनमा सोच, त्यो डिरेक्सनमा। र प्यारेन्टहरूले आफ्नो बच्चाहरूलाई बुझ्या हुन्छ ग्रोइङ अपमा, त्यस्ता खाले बच्चाहरू छन् भने मात्रै त्यतातिर इन्करेज गर्नु, न कि सबै त्यो उखालको it's lost on the track टाइपको, सधैँ चाहिँ त्यो फुल गार्जियनसिपमा मात्रै बसिरह, आफै गएर त्यो के गर्लान् ढलफलाउलान् टाइपकोलाई गाह्रो छ है भनेर मैले भनेको छु। अहिले पनि त्यही नै, त्यो चेन्ज भएको छैन। 20 years on still that's the case भन्नुको मतलब एक्ज्याक्टली। अहिले पनि आउने बच्चाहरूलाई मैले नेपालमै अस्ति पनि म एक राउन्ड यसो सर चाहिँ साथीभाइ सर्कलहरू भेटघाट गरेर दुई तिनवटा कन्ट्रीमा फर्किया हो। मैले त्यही नै भन्ने गर्छु। भन्नाले कस्तो भने अब एक खालको डिबेट कतिपयले मैले भने सुन्छु, अहो यो के अरे मास्टर्स गर्नलाई जाने, ब्याचलरलाई अथवा यङमा जाने, त्यो होइन, इन्डिभिजुअल मान्छेमा फरक फरक पर्छ। सबभन्दा ठुलो गार्जियनहरूले, प्यारेन्टहरूले आफ्नो बच्चा बच्चीलाई राम्ररी चिने हुन्छ, how we have raised them, कसरी हुर्काएको छ। हामीले हुर्काउँदाखेरि त्यो चाहिँ फर्स्टै हुनुपर्छ, त चाहिँ सक्सेसै हुनुपर्छ, त फेल भइस् भने खतम भइस् भनेर हुर्काएको छौँ कि हेर भाइ, हेर बहिनी, हेर छोरा, हेर छोरी, आफूले बेस्ट सट दिने हो, होइन, आफूले कमिटमेन्ट गर्ने हो। सबै फर्स्ट हुने क्यापेबिलिटी हुँदैन, बेला बेलामा गर्न खोज्दा लडिन्छ, लडे पनि ठिकै छ है, सेकेन्डचोटि एज लङ एज म के कारणले लडेँ, अब कसरी चाहिँ नेक्स्टचोटि नलड्ने भन्ने गर्छ भने त गइरहे पनि मेरो छोराछोरी नै हो तिमीहरू लडेर उठेछौ भने पनि मेरो छोराछोरी हो, होइन, भने जस्तो एचिभ गरेनछौ भने पनि, जिन्दगीमा धोका खाएछौ भने पनि you belong to us, होइन, we have this blood connection टाइपको ग्रुमिङ छ कि अथवा होइन त फर्स्टै हुनुपर्छ भइस् भने मात्रै त मैले भने जस्तो I will be proud of you, you don't have to be proud. आजभोलिको बच्चाहरूले I will be proud of you because if you did this this conditional proud भयो भने बच्चाहरूले you don't have to be proud for me भनेर भनिदिन्छ नि त, सिधै मुखमै जवाफ दिन्छन्, होइन। अहिलेको हामी जस्तो मनमा एउटा फिल भएको छ रोकेर राखेर गर्ने जेनेरेसन होइन यो, नेपालमा होस् यहाँ होस् जतासुकै, they are outspoken, होइन। त्यसैले त्यो खालको बच्चाहरू हामीले रेजिङ गरेका छौँ भने, होइन, भन्नाले ठिक छ, जिन्दगीमा दुःख सुख जे माथि जान्छ त्यो तल पनि जान्छ, तल जाने माथि पनि जान्छ, सुख र दुःख दुईवटा पाटा भन्थे नि पहिला पनि अहिले पनि हो टाइपको छ र सकेसम्म गर, राम्रो गर, पोजिटिभिटीमा गर, कन्स्ट्रक्टिभ हौ, लङ टर्म भिजुअलाइजेसन हेर, दुःख गर्न चाहिँ मान्छे चाहिँ डराउनु हुँदैन, तिमीहरूको आफ्नो प्यासनलाई आइडेन्टिफाई गर, त्यसमा स्टिक टु that. यो मात्रै गरे सफल, योदेखि बाहेक गऱ्यो भने असफल भन्ने त्यस्तो केही छैन, अपर्च्युनिटी जता त्यो टाइपको ग्रुमिङ प्यारेन्टबाट पनि हुनुपर्छ, हामी एजुकेटरहरूबाट पनि हुनुपर्छ, यो सेक्टरमा लाग्ने सबै एडभाइजरहरू, करियर गाइड गर्नेहरूबाट सबैबाट हुनुपर्छ। किनभने एउटै चिज सबैको लागि फिट भन्ने हुने, एउटै साइजको 12 नम्बरको जुत्ता सबैलाई फिट हुन्न नि, 10का खुट्टा भएका नि हुन्छन्, 5का। मेरो ग्रुपमा कलेजमा पढ्दाखेरि साथी, एउटा साथी हाम्रै ग्रुपमा, उसलाई खुट्टा सानो भएर जुत्ता नमिल्ने, मेरो खुट्टा ठुलो भएर जुत्ता नमिल्ने नेपालमा, त्यस्तो एउटै ग्रुप हामी वेयर बेस्ट फ्रेन्ड। त्यसैले कस्टमाइज गर्ने कुरा हो, होइन, कस्टमाइज गर्ने कुरा हो, त्यसलाई चाहिँ टेलरिङ गर्ने कुरा हो, करियर गाइडेन्स भनेको पनि त्यही हो। र अहिले आउने बच्चाहरूलाई research what you like, what you don't like, find your passion, spend time on researching, identifying what you like, stick to it. 10चोटि change गर्ने होइन, 10तिर जाने होइन, ढलफलाउने होइन। Direction is always important than speed, होइन। नेपालको कन्टेक्स्ट अथवा यहीँको सिडनीको, नेपालमा रत्न पार्कबाट कोटेश्वरतिर जानुपर्ने छ, थानकोटतिर गाडी फर्काएर मजाले एक्सिलेटर दबाएर छिटो पुग्ने हो र झन् उल्टो पुगिन्छ, होइन। त्यसैले do your homework.
Time and effort चाहिँ खर्च भयो तर त्यसले चाहिँ एचिभमेन्ट गरेन।
Absolutely. Direction is more important than the speed. Find your direction, what you like, what your heart says, what your passion says. Identify that. And people like us can help identify that, help tapping into that. And प्यारेन्टले पनि इन्करेज गर्नुपर्ने कुरा त्यो हो। र यहीँ पनि हामीले कतिपय अब पहिलादेखि नै बच्चाहरूको अहिले हामी एजुकेटर भएर त्यो इन्स्टिट्युसनहरू रन गर्दाको मात्रै होइन, त्योभन्दा धेरै अगाडि पनि हामीले एज ए सोसाइटी पनि थुप्रैका कहानीहरू, हजारौँ कहानीहरू सुनेका छौँ। हेल्पमा एज ए सोसाइटी हामी इन्भल्भ भएका छौँ। कतिका के सुनिन्थ्यो भने छोरालाई या छोरीलाई एकदम मर्का परेको छ आएर, होइन, कतिका मान्छेका मेन्टल हेल्थका इस्युजहरू होला, कति डिप्रेस्ड इस्युजहरू होला विभिन्न प्रेसरले गर्दाखेरि। अब बाबुआमाले चाहिँ उनीहरूलाई इजी बनाइदिएको छ भने जे परे पनि हामी तेरा साथीहरू हौँ, फोन गर नानी छोरा भनेको छ भने उनीहरूले they can take it out, they can share with the loved one. तर खबरदार भन्ने खाले कल्चर डेभलप गरेका छन्। न उनीहरूले उता भन्न सक्छ, न बाहिर साथी सर्कलमा पनि इज्जत जाने हो कि भन्ने डरले भन्न सक्दैन, सोसाइटीलाई भन्न सक्दैन। त्यस्तो खालको त्यो जन्जिरमा घेरे जस्तो भयो। अनि मेन्टल हेल्थ प्रेसर अनि मान्छेका हुँदा हुँदा त्यो नराम्रा थटहरू चाहिँ दिमागमा डेभलप हुने त्यो भएर त्यसैले खुल्ला किताब, ट्रान्सप्यारेन्सी।
त्यो इन रियल सिनारीमा क्या हजुरले अहिले भनिरहनु भएको कुरामा मलाई लास्ट विकमा त दुई तिनवटा फोन आएको थियो कि फोन आएको थियो। अनि एकजना बहिनी चाहिँ उसको पढाइ सढाइ पनि सक्यो, अब फ्यामिली इस्युजहरू पनि भयो, अनि उसको पढाइ I think भिजाको इस्युज भयो क्या, उसले जहाँ काम गर्थ्यो स्पोन्सर भिजामा थियो अथवा के थियो कुनै होइन, अब उसँग चाहिँ प्रिटी मच फ्यु डेज मात्रै छ अरे होइन भनेर भन्दै थियो। अथवा अनि अर्को एउटा भाइले फोन गरेको थियो, उसले चाहिँ रिजनल भिजाको लागि भन्दा रिजनल गयो, त्यसपछि त्यहाँपछि भिजा एप्रुभ भएन, के के भयो, उसको नि अब कहीँ पनि छैन, अनि जहाँबाट उसले कन्सल्टिङ सर्भिसेस लिन्थ्यो उसले पनि त्यति राम्रो रेस्पोन्स गरेन भन्थ्यो। त्यस्तो खालको भाइ बहिनीहरूलाई त्यो त्यस्तो एज अ जुन समस्या परिरहेको छ फ्रम there perspective victim भनौँ अथवा वाटएभर होइन, त्यस्तो समस्या परेको भाइ बहिनीहरूले चाहिँ के गर्नुपर्छ होला?
ओके, सबभन्दा big and bold statement one of the चाहिँ के हो भने लाइफमा कुनै पनि circumstances end of the world होइन। चाहे त्यो पढ्ने विद्यार्थीको चाहिँ त्यो एक्जाममा पास गर्न नसकेको कुरो होस्, भिसा सकिँदै गरेको कुरो होस्, बिजनेस गर्नेहरूको बिजनेसका सिनारीहरू हुन्, इन्ड अफ the world केही पनि होइन। There is always way around it and legitimate way around it. You just have to explore more, होइन? एउटा ल अस्ट्रेलियामा बस्न मिलेन छ अरे र अब नेपालको कुरा गर्दैछौँ हामीले, नेपालमा जानु परेछ, आफ्नै घर हो त, आफ्नै कन्ट्री हो त, आफ्नै बाबुआमा सबै लभड वान भएको country, so what, there are so many opportunity. यहीँबाट फर्केर गएका सुपर सक्सेसफुल बिजनेसहरू छन् त नेपालमा। हिमालयन जावा भन्ने एकजना के अरे लगायत अस्ति हामी क्यानबरा कन्फरेन्समा mention, there are super successful businesses and like some of the people that I know, कतिपय मान्छेहरू अस्ट्रेलियामा बस्न नमिलेर फर्केका मान्छेहरू पनि छन् र उनीहरू गएर त्यहाँ चाहिँ सक्सेसफुल बिजनेसहरू रन गरेका छन्। भन्नाले everything happens in a reason. चाहे बोयफ्रेन्ड गर्लफ्रेन्डको रिलेसनसिप ब्रेकअपको कुरा होस्, चाहे भिसा सिनेरियोको कुरा होस्, चाहे स्टडी सिचुएसनको कुरा होस्, always there is a way. यो म किन भन्दैछु भने मेन्टल हेल्थ भन्ने चिज चाहिँ अहिले डेभलप हुने, मान्छेले चाहिँ त्यो बिगर हराइजनबाट, हेलिकप्टर भ्यूबाट हेर्न नसक्दाखेरिको त्यो न्यारो भिजनबाट हो। पोखरीको चिजले त्यही मात्रै देख्छ होइन, त्यहाँनिर त्योभन्दा बाहिर पनि संसारै छ भन्ने फ्यामिलीलाई पनि फिल हुनुपर्छ, फ्यामिलीले फिल गराउनुपर्छ। किनभने मैले एक्जाम कतिपय अब I don't know disclose the private matters here, तर सामान्य समस्या पऱ्यो, घरमा फोन गऱ्यो नेपालमा, नेपालमा बाबुआमासित हुँदाखेरि तँलाई खबरदार भन्ने भयो, अनि चाहिँ they went and did something stupid. And then one of the stories, I happened to be there and we changed that story around and that person is thriving, doing very well in life. And त्यस्ता स्टोरीहरू एभ्री डे क्रिएट भएको हुन्छ। टाइममै एड र हेल्प पाउँदाखेरि goes in a positive way, gets rescued. टाइममा एड र हेल्प पुगेन भने I mean unfortunate things can happen, right? So that's number one. अहिले त्यो भाइ बहिनीहरू कतिपयले होइन यो हेर्लान् सुन्लान्, प्यारेन्ट्सहरूले गार्जियनहरूले हेर्लान् सुन्लान्, एउटा त्यो हो। त्यसैले प्रब्लम पर्छ लाइफमा, जहाँ पनि पर्छ, बिजनेस गर्नलाई पर्छ, स्टडी गर्नलाई पर्छ, भिसा होल्डरलाई पर्छ होइन, नर्मल लाइफ चलाउनलाई पर्छ। त्यो there is always a way around होइन, there is a will, there is a way भन्ने छ। You just be transparent, you just open up whoever you feel comfortable with. हामी जस्ता एजुकेसनल इन्स्टिट्युसनहरूमा, एजुकेटरहरूमा के हुन्छ भने यहाँको लले पनि भन्छ, व्यावहारिकताले भन्छ, अनि हाम्रो ह्युमन नेचरले पनि भन्छ। त्यहाँनिर चाहिँ जस्तै अब समस्या परेकालाई वेलफेयर सपोर्ट गर्ने मेकानिजम हुन्छ, काउन्सिलिङ गर्ने सिस्टम हुन्छ होइन, स्टुडेन्ट सर्भिसेसहरू हुन्छ, इन्फर्मेसनका दुनियाँ वेजहरू छन् त्यहाँनिर होइन। पहिलो चाहिँ आफ्नो कलेज या युनिभर्सिटी नै त हेल्प सिक गर्ने पोइन्ट, त्यसलाई एक्सप्लोर नगर्ने अनि चाहिँ गएर त्यहीँ अरू अरू रङ ठाउँमा बिरामी भयो भने त डक्टर कहाँ जाने हो नि त, बिरामी हुँदाखेरि कहाँ कहाँ त्यो अर्को टोटली अनरिलेटेड कहाँ गएर एडभाइस लिने होइन होइन। एउटा त्यो हुनु पऱ्यो, right thing in a right place हुनु पऱ्यो। अर्को क्लोज साथीभाइ सर्कल, राम्रो साथीभाइ सर्कलको सङ्गत हुनु पऱ्यो होइन, सर्कल राम्रो हुनु पऱ्यो। किनभने we get influenced by the inner circle. पाँचजना मान्छे जस्तोसित सङ्गत गर्यो आफू छैटौँ हुने सम्भावना त्यो हुन्छ। ओभर the time यही नै ठिक रहेछ भन्ने लाग्छ। सङ्गत गुणको फल भनिन्थ्यो हामीले नेपालीमा होइन, इङ्ग्लिसमा इनर सर्कल इन्फ्लुएन्स अथवा ल अफ एट्र्याक्सन हामी भन्छौँ होइन। त्यसैले सो भाइ बहिनीहरूलाई सल्लाह पनि त्यही नै हो, like get help, get help in the earliest point in time if you feel you need guidance in all that. अनि अर्को कुरो, लाइफमा जस्तै अब यही करियर सेक्सनमा गाइड गर्नेहरूमा पनि यो इन्डस्ट्रीमा थुप्रै मान्छेहरूले राइट गर्नुभएको छ। Thousands and thousands people get right direction every year, getting the help from them. There are certain people wrong as well. पैसा मात्रै सबै होइन, पैसाको लागि कसैको जिन्दगीमा कम्प्रोमाइज हुने सिचुएसनलाई त्यतातिर सोच्नु पनि हुँदैन। हाम्रो धर्मले पनि त्यही भन्छ, इथिक्सले पनि त्यही भन्छ, भ्याल्युजले पनि त्यही भन्छ, हाम्रो पूर्वीय दर्शनको सिद्धान्तले पनि त्यही भन्छ, होइन? राइटै गरेर पनि थुप्रै अपर्च्युनिटी आफूलाई पनि बिजनेस वाइज पनि निकाल्न सकिन्छ र त्यो गर्दाखेरिको मजा त्यो एक्सपोनेन्सियल ग्रोथतिर जान्छ।
अब तपाईँ एकदमै व्यस्त हुनुहुन्छ है, यति धेरै कुराहरू म्यानेज गर्नुहुन्छ, आफ्नो बिजनेस, समुदाय। आज पनि एकदम व्यस्त समयको टाइम निकालेको हामीले। अहिले फेरि एकछिनपछि हजुरको फेरि अर्को ठाउँमा मिटिङ छ। यो विकेन्डको टाइममा पनि यो समयलाई कसरी व्यस्त, यो व्यस्त समयलाई कसरी म्यानेज गर्नुहुन्छ?
मेरो केसमा भन्नुपर्दाखेरि लर्निङ बाई डुइङ, होइन? There are times in the beginning days म भन्नाले अब I mean, in a sense, like कतिपय मान्छेहरूलाई त्यो एउटा probably they can relate to, होइन? Beginning days of any businesses you do, like try and establish स्टार्टअपहरू जस्तो अस्ट्रेलियामा के भन्ने चलन छ, अस्ट्रेलियाको स्ट्याटले के भन्छ भने 75% of the ventures, they fail within the first 2 years of starting up भन्ने चलन छ, होइन? Then the एउटा significant percentage in the remaining 3 years within the first 5 years भन्ने छ। So that period, like, and I mean many years ago, you have to do, that's the time, particularly when you are a startup, that's the time you need more people and resources, and that's when you don't have those. So the only thing you could do is you could work extended hours, होइन? You work hard. Fortunately, एक खालको त्यो जति बेला हामी अब यो सेक्टरमा सुरु गरियो, त्यति बेला अलिकति अलि अलि यङ एज यताउता भएको हुनाले you can do all those things as well, होइन? So we are no different. We started that. आज बिहान एकजना साथी मेरो लगभग 25 years in Australia, विदेशी अर्कै देशको भन्नाले अस्ट्रेलिया नै, उसित reflection, he has done very well in his field, होइन? अनि मल्टिपल बिजनेसेस he has. अनि चाहिँ we were kind of reflecting के, we grew together, we were reflecting on the journey and like he was sharing how he's doing and all that type को। And मजा आयो, 2 साढे 2 घन्टा हामी ब्रेकफास्ट भनेर बस्दाखेरि टाइपको थियो। अब टाइम म्यानेजमेन्ट पनि त्यही हो, जर्नी नै हो। स्टिल अहिले पनि मेरो वान अफ the विकनेसेसहरूमा मैले रिफ्लेक्ट गर्नु पऱ्यो भने सायद there is lot of room to be a better time manager. तर त्यही हो, priority management kind of, I mean, you want to delegate as much. मैले चाहिँ अब मलाई अलिकति फाइदा के भयो भने सोसल लाइफमा पनि, कम्युनिटी लाइफमा पनि थुप्रै अब टिमहरूसँग अर्ली एजदेखि नै मैले काम गरेँ, होइन? क्याम्पस इन्भाइरोमेन्टहरूदेखि लिएर उयोहरूमा सबैतिर गरे हुनाले I know how to delegate. Delegate गर्ने बानीले डबल फाइदा हुन्छ। एउटा, अरूले पनि अपर्च्युनिटी पाउँछ, अरूले पनि they can earn things, होइन?
गरेको छौँ, ए म त्यही बेलामा हजुरले भन्नुभएको हेलिकप्टर भ्यू भन्ने चाहिँ अनि it very nice.
हामीले पनि सँगै गरेका छौँ नि त। You seen me working नि त, होइन? इन डिफ्रेन्ट थिङ्स, होइन?
मैले त्यसलाई चाहिँ आफूले पनि आफ्नो अर्गनाइजेसनमा त्यो इम्प्लिमेन्ट गरेको थिएँ कि, अनि it works very nice कि।
Absolutely, like that's right. Like कतिपय यसमा गर्दाखेरि, like we got involved, I got involved in policy, the strategic, and then I did allow people to do it. त्यो गर्दाखेरि एउटा ब्रोडर ओनरसिप पनि भयो, होइन? यही एनआरएन लगायतका थुप्रै अर्गनाइजेसनहरू गरियो। Wherever that I been in leadership position, that I like people to own things, होइन? सबैलाई कलाबोरेटिभ भ्यूले सबैले टेबलमा कुरा ल्याओस्। There is no such thing as stupid thing. त्यसलाई उ गरौँ, डिस्कसन मन्थन गरौँ, रिफाइन गरौँ अनि फिल्टर गरेर लैजाउँ। त्यसलाई let's own collectively, होइन? त्यो भयो भने मान्छेले कस्तो भने ए मेरो पनि इनपुट यसमा चाहिँ भएको छ भन्ने भयो भने they be more responsible. अनि वर्क इन्भाइरोमेन्टमा नो डिफ्रेन्ट, होइन? Like I delegate lot of things. I mean, literally my thing is I don't want to do things that someone else could do. त्यो नेगेटिभ सेन्समा होइन कि पोजिटिभ सेन्समा, किनभने I mean बिजनेसमा पनि, कम्युनिटी लिडरसिपमा पनि, as a leader you will always find things you could and you should do it. The challenge is to free up yourself and allow others to do it. Trust threshold high हुनुपर्छ भन्नाले, I mean the थ्योरीमा पनि भन्छ नि, के अरे, if someone else can do as good as 70 or 80% right compared to what I would have done, then that's good enough. Sometimes people tend to wait until they find someone does 100%. They will never be the case 100%. यो म्याथमेटिक्स होइन, होइन, म्याथमेटिक्स होइन। त्यसैले प्र्याक्टिकल अब यस्ता साना साना टिप्स एन्ड प्रिन्सिपल्सहरूले पनि they work. So kind of priority management, time management, what's important. अब what was important for me 10 years ago or 20 years ago is not important for me anymore. होइन, it's less important. Probably the risk tolerance limit has grown up and then the threshold is higher. Those type of things, as opposed to 20 years ago, oh my God, if this doesn't work, then भन्ने लाग्थ्यो होला। अहिले अब एक्सपिरियन्स, त्यो रेजिलियन्सले नै so what, we learn something and we move on टाइपको फिल हुन्छ, होइन? त्यसैले यही आजै पनि बिहानदेखि सुरु भन्नाले ल भेटौँ भन्ने भयो, मजा आउने कुरा हो नि त आफूलाई। अब I prioritize these days आफूलाई के मजा आउँछ, प्यासन के हो त भन्नेमा लाइक। अनि बिजनेसमा पनि त्यही हो, लेस you involve. मैले त्यो टेस्ट गरेको छु, आफै बढी इन्भल्भ भएर टेस्ट गरेको छु, लेस इन्भल्भ भएर टेस्ट गरेको छु। कतिपय सिचुएसनमा you are less you involve, more the output you get क्या। किनभने people tend to think, particularly त्यो मान्छेहरूको कतिको टेम्पटेसन के हुन्छ भने, न न, I am the pioneer, I am the leader, I am the owner, I am the one that who makes the decision.
I have to manage and I have to see
No, there is someone else more smarter than you. Why shouldn't they be making decision? Why don't you let them make a decision? होइन, a lot of those things, these type of things help as well to manage time.
that works. त्यो that's good, किनभने भर्खर भर्खर नयाँ Business गरिरहनु भएको हरूलाई पनि यो गुड थिङ हुन्छ टु नो, होइन? किनभने म आफैलाई पनि कोडिङ प्रोग्रामिङ गर्ने मान्छे अर्को कोडिङ प्रोग्रामिङ गर्ने भन्दा आफूले गरेर ठिक हुन्छ भनेर म चाहिँ 8-10 घन्टा बा 20 घन्टासम्म कोडिङ गरेर बस्थेँ क्या कुनै बेला।
Sometimes people make some silly kind of, I mean, judgment calls, like workplace पनि हुन्छ। Every day you learn, you discuss, you be transparent, and they admire your transparency. कहिलेकाहीँ you as the business owner, you as the top leader, you are the most expensive person in the organization. If you started doing, let's say like in your IT business, होइन, I mean, you've been forever long in this, like, growth and development of business. You love every bit of it, you know every bit of it. तर if you started getting involved in the little things one beginning in the journey of ladder could do it, you rather let that person do it नि त। You have all, as long as you got, I mean, your time should be involved more in the strategic, more the business development, more the relationship management, more the strategically stakeholder management, होइन, अनि making sure that all areas of business getting attention in the reporting and so forth. त्यो हो नि त। अब कति मान्छे वर्क प्लेसमा, not necessarily business owners मात्रै होइन कि अरू पनि सिनियर मान्छेहरू गएर सानो यो डिजाइनलाई कसरी गर्ने भन्नेमा भयो, come on, like get a graphic designer and then let them do it. They are much better than you and then they are much cheaper than you.
And they are on that specific field for long time.
Absolutely, absolutely.
अब हजुरको नाम नै मन होइन, अघि पनि मैले थोरै ब्याकग्राउन्डमा भने मन, म अलि आध्यात्मिक हिसाबबाट मनले चाहिँ इन्द्रियलाई कन्ट्रोल गर्नुपर्छ कि इन्द्रियले मनलाई कन्ट्रोल गर्ने भन्छ। मन यति छिटो दौडिन्छ कि अहिले म नेपालको अहिले गुल्मी हजुरले सम्झिनु मैले धादिङ सम्झेँ, म धादिङ पुगेँ होइन, मन त्यति छिटो दौडिन्छ। त्यो मनलाई कन्ट्रोल गर्ने कतिको गर्नुहुन्छ?
Look, we all human being. If I said त्यो डे ड्रिमिङ भन्छ नि, ड्राइभ गर्दाखेरि कहिलेकाहीँ के भएको हुन्छ भने हिजै मात्रै होला, I had to, हाम्रो सिटीमा दुईवटा क्याम्पस छ, एउटा यता के अरे हे मार्केटमा, अर्को टाउन हलमा। I had to drop something, like they asked me, we had a staff Christmas party yesterday, they asked me to, can you please pick up something on the way and drop here, and then they will come and grab. अनि चाहिँ few त्यो like a few seconds यता टर्न गर्नुपर्नेमा म के सोचिरहेको थिएँ उता गएछु, अनि then I made a turn and came in. So it happens to we all human being. त्यो नराम्रो कुरामा भन्दा पनि गर्नै पर्ने, I want to do this, I want do this, I want do this टाइपको सिनारीहरू आउँछ नि त, त्यो खालको होइन भइरहेको हुन्छ। We all have experience. अनि त्यसपछि ड्राइभ गरेर त्यहाँ गइन्छ, अरे म त सोचे त थिइनँ, कसरी म ठिक ठाउँमै आइपुगेँ भन्ने पनि फिल भइरहेको हुन्छ, होइन? त्यसैले we all have that. तर certain techniques and principles can help with that. Like I do exercise, I love education, I love awareness. त लर्निङ कहिल्यै रोकिँदैन। अहिले पनि म केही चिजमा एक्सपर्टिज डेभलप गर्न मन लाग्यो भने like I spend like whole night and day, whole weekend, then I wanna get expertise in that टाइपको छ बानी मेरो चाहिँ। केहीमा लागेपछि त्यो जुको लाग्ने भन्छ नि त्यो, पर्टिकुलरली यस्ता लर्निङ म्याटरमा।
लर्निङ म्याटर्सहरूमा चाहिँ you have to get it.
You can hire best consultants and advisors in the world, तर there is no one better than you के for your matter and your affair. डक्टरकै कुरा होइन, बिल्डरै हायर गर्नुहोस्, कन्सल्टेन्टै हायर, यो गऱ्यो भने यो हुन्छ, यो गऱ्यो भने यो हुन्छ, अब अप टु you भनेर भन्छ।
एकाउन्टेन्ट एकदम चाहिँ एकदम हाइली भ्यालुएबल एकाउन्टेन्ट अडिटरकोमा जानुहोस्, यो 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 भनेर उनीहरूको भन्नुपर्ने कुरा गर्छन्। Ultimately you have to sign the risk नि त, good and bad you have to be the kind of risk taker नि त।
You have to decide, you have to decide.
जेमा पनि त्यही नै हो, हेल्थमा पनि त्यही नै हो। अपरेसन त गर्नुपर्ने छ तपाईँको यताउता, ल ल अब गर्ने नगर्ने तपाईँले ल यहाँ साइन गर्नुहोस् भनेर डक्टरले पनि जिम्मा त दिने आफै। सो आफैले त्यो जुन एक खालको अन्डरस्ट्यान्डिङ अरूले दिएर त्यो 100-200 पेजको त्यो एडभाइस दिए पनि दिन्छ नि त कतिपय ठुलो उसमा प्रोजेक्टहरू, त्यसमा पनि स्ट्राटेजिक कल त आफ्नो हो नि त, होइन? How much risk you can take, do you understand the process? त्यो नगर्दा नहुने भन्ने होइन, आफैले नबुझ्दा पनि कति चिजहरू हुन्छन्, सब हुन्छन्, तर केही मात्रामा सर्टन लेभलमा at least from that helicopter view, at least the visionary point of view बुझ्यो भने चाहिँ धेरै सजिलो हुन्छ डिसिजन गर्नलाई, होइन? Then त्यो अँध्यारोमा गए जस्तो गरेर जानै परेन कि, होइन? उनीहरूलाई पनि एडभाइजरलाई नि आफूले डिरेक्सन दिन सक्यो नि त, go and research such and such टाइपको भन्न सकियो। त्यसैले मनको कुरा पनि तपाईँले अहिले भनिरहेको उसमा चाहिँ अब एउटा त्यो लर्निङबाट पनि आउने कुरा हो, एक्सपिरियन्सबाट पनि आउने कुरा हो। नहुने चाहिँ होइन, तर धेरै हदसम्म चाहिँ लाइक the will power, त्यो सेल्फ कन्ट्रोल चाहिँ I'm not bad at that. मेरो विकनेस भनेको बरु स्टिल यो ओभर the years कतिवटा डिकेडसम्म ट्राई गर्दा पनि time management, I always think I could be better time manager than what I am, होइन? तर जुन सेल्फ कन्ट्रोल, the will power, होइन, यो गर्न हुन्न भने नगर्ने। जस्तै कोक सोक यो गुलियो हुन्छ नि, त्यो एउटा कोकको उसमा कति क्यानमा 25वटा त्यो चम्चा बराबरको टी स्पुन बराबरको सुगर हुन्छ भन्ने। त्यो म युएमएनको काम गर्दाखेरि हाम्रो मिरियम क्रान्ज भन्ने कन्ट्री डिरेक्टर थियो, कन्सल्टिङ डिरेक्टर, उसले चाहिँ हाम्रो हात थिचिदिन्थ्यो कि त्यो कोकतिर छोयो भने तैँले अरूलाई, तिमीहरूले अरूलाई चाहिँ एजुकेट गर्ने मान्छेले आफै भनेर। अनि then I got in my head, न यो रङ चिज हो भन्ने भयो। त्यसपछि त्यो यो कोक खानु पाए हुन्थ्यो भन्ने मलाई कहिल्यै लागेन। कहिलेकाहीँ भन्छ नि ब्लु मुन ल खाइदियो नि त भन्दाखेरि खाइएला, तर त्यो मिस हुँदैन भन्नाले विल पावरमा चाहिँ I'm not bad at it.
तपाईँले यो ध्यान योगहरू को सुन्नुभयो होला अथवा प्र्याक्टिस गर्नुभएको छ कि छैन, त्यस्तो गर्ने केही अवसर
हजुर, एब्सोल्युटली। ल म चाहिँ कस्तो भने spiritual, I consider myself spiritual. Religious is different than spiritual. रिलिजियसमा पनि I mean मेरो चाहिँ बिहानमा उठेपछि सबै यताउता गरिसकेपछि त्यो इभन पानी खानुभन्दा पनि अगाडि, त्यो ब्रेकफास्ट खानुभन्दा अगाडि, कफी खानुभन्दा अगाडि त्यो 3 देखि 5 मिनट चाहिँ मेरो त्यो एक खालको रिचुअल हुन्छ, होइन? रिचुअल म सधैँ त्यो बच्चादेखि कलेज लाइफमा पनि मैले गरेँ, जस्ता बुवा आमा सम्झिने उ गर्ने, मेरो like both parents passed away, अनि त्यो के पितृकुल भन्छ नि त्यो टाइपको, होइन? अलिकति चाहिँ सबै let me
respect भनौँ न अब, होइन, श्रद्धाको भावले बिहान गर्नुहुन्छ।
अनि चाहिँ श्रद्धाको भाव, अनि चाहिँ त्यो खराब चिज मनमा नआओस्, सोच्नु नपरोस्, खराब गर्नु नपरोस् टाइपको त्यो बुवा आमाबाट सानोमै इन्हेरिट भएको त्यो डिएनएमा आएको चिज हो। त्यो मैले अहिले पनि गर्छु, घरमै पनि सानो त बत्ती बाल्ने, उ गर्ने, जमिन नमस्कार गर्ने, अनि go and do that, we are with you भनेको छ जस्तो लाग्छ त्यो हात यस्तो देख्दा, होइन? त्यो खालको मेरो सधैँ छ। र यो पछि पछि अब यो मेडिटेसन यताउता भन्दा आखिर मेडिटेसन भने पनि त्यही कुरो रहेछ, रिफ्लेक्सन, होइन? त्यो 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 खालको होइन रहेछ। त्यो चाहिँ अटोमेटिकली अर्ग्यानिकली गरेको चिजसित त्यो मिल्छ। र जुन योगा यताउता गरियो नि, यहीँ पनि कति एकजना के अरे राजन गुरु हुनुहुन्छ, राजन शर्मा गुरु, उहाँ के अरे ऋषि आचार्य, उहाँहरूलाई ल ल तपाईँहरूले कोअर्डिनेट गर्नुहोस्, लिड गर्नुहोस् हामी भनेर रकडेलमा हामीले त्यो माइग्रेन्ट रिसोर्स सेन्टरमा गर्थ्यौँ लगायत। एकदमै चाहिँ उसमा, किनभने मान्छेले सबै चिज गर्ला, आफ्नो हेल्थ नै गयो भने त त्यो त होइन, के गर्नु र त्यसपछि त।
एक्ज्याक्टली
त्यसैले कन्सियसनेस चाहिँ छ, होइन? गर्न चाहे जति चाहिँ गर्न सकिया हुँदैन, पुग्या हुँदैन, कहिले ट्राभल भन्यो, कहिले के भन्यो। तर गर्दाखेरि म सामान्य 15 मिनटदेखि आधा घन्टा चाहिँ एभ्री डे एक खालको त्यो रिचुअल, त्यो चाहिँ पार्ट अफ मेरो त्यो डेली उसमै मिलाइरहेको हुन्छु म चाहिँ।
हामी लगभग कार्यक्रम लगभग धेरै लामो, हामीले सोचेको भन्दा धेरै समयको हिसाबले गएछौँ, तर कुरा गर्न अझ मन छ। अर्को सिरिजमा अझ धेरै धेरै हजुरसँग गर्नुपर्ने कुराहरू, मैले टिपोट गरेका कुराहरू कति बाँकी नै छ, होइन? फेरि यो समय पनि हामीसँगै छ नि त फेरि, त्यसले गर्दाखेरि चाहिँ बिस्तारै बिस्तारै हामी कार्यक्रमको अन्तिम अन्तिमतिर आइसकेका छौँ। तर त्यो भन्दै गर्दाखेरि कुरा गर्न बाँकी त धेरै नै छ। सायद अब हजुरसँग सिरिज एउटा मात्रै होइन, दुईवटा तिनवटा नै गर्नु पर्ला जस्तो लाग्छ मलाई। धेरै कुराहरू सुन्ने, सिक्ने अवसर पाएको म आफैले नै अनुभव गरेको छु र सायद हाम्रो दर्शक श्रोताहरूले पनि गर्नुहुनेछ।
सर्टेन नेपालमा चाहिँ हामीले बाहिरबाट एकदमै चाहिँ उसमा देख्दाखेरि हाम्रो शिक्षालाई अझ पनि there is so much room, practical हुनु पऱ्यो, होइन? थियोरिटिकल भन्दा पनि यताको जस्तै हाम्रो यो डेभलप्ड वर्ल्डको र डेभलपिङ वर्ल्डको चाहिँ ह्युज डिफ्रेन्स चाहिँ त्यो कन्फिडेन्स लेभलमा चाहिँ स्टुडेन्टहरूमा चाहिँ त्यो प्र्याक्टिकलिटीमा, अब जस्तै नेपालमा पनि अहिले प्राइभेट सेक्टरका होइन स्कुल कलेजहरूमा कतिपयमा चाहिँ त्यो डेभलप भएको छ, तर पनि still there is room to work on। यतातिरको चाहिँ सामान्य गभर्मेन्ट स्कुलका चाहिँ प्राइमेरीदेखि लिएरै बच्चाहरू एकदमै कन्फिडेन्टली प्रड्युस गर्छ। त्यसको हुनुको एउटा चाहिँ जस्तो यतातिरकोमा अर्ली स्टेजमा त्यो ग्रेडिङ सिस्टम पास फेल भन्ने जेनरली सबैलाई नै त्यो 4-5 क्लाससम्म पुग्दासम्म त्यो पास फेलको सिस्टम छैन, त्यो राम्रो हो। त्यसले गर्दा यङ स्टेजमा विद्यार्थीहरू डिस्करेज भएर भएर हुँदैन, अनि त्यो चाहिने भन्दा बढी प्रेसर त्यो कलिलो दिमागलाई पुग्दैन, number one। Number two, I would encourage the curriculums to be more interesting, interactive to the extent we can। अनि त्यसले गर्दा उनीहरू इन्भल्भ, इन्गेज भएर चाहिँ स्कुलमा यहाँ यहाँ जाउँ जाउँ भएर बच्चाहरू स्कुल जान चाहन्छन्। नेपालमा कति समयसम्म चाहिँ रुवाउँदै त्यो कुट्दै प्यारेन्टहरूले चाहिँ लानु परिरहेको देख्छौँ हामीले। The biggest difference is make it interesting। बच्चाहरूलाई के मन, लर्निङ भनेको त एउटै फर्मेट र एउटै उसमा त पर्टिकुलरली अर्ली स्टेजमा त्यो हुँदैन। त्यहाँनिर त्यो अर्ली स्टेजको लर्निङमा त्यो देखिन्छ। अनि एज they grow up पछिको लर्निङ त्यो कर्भहरूमा चाहिँ हाम्रो नेपालमा अझै पनि प्र्याक्टिकल शिक्षा मा चाहिँ इम्प्रुभ गर्नुपर्ने ठाउँ धेरै छ। प्र्याक्टिकली जस्तै हामीले कतिपय क्वेसन सोध्थ्यौँ यहीँ नेपालबाट आएका, तपाईँको इङ्ग्लिस कस्तो छ भनेर सोध्यो भने म चाहिँ मास्टर्स, म एकदम मेजर इङ्ग्लिसमा मास्टर्स, मेरो क्वेसन त्यो होइन, तपाईँको एबिलिटी कस्तो छ, इङ्ग्लिसमा कस्तो छ भन्ने हो नि त क्वेसन त, होइन? त्यसैले हो, प्र्याक्टिकल छ कि छैन, चाहे टेक्निकल पढेका विद्यार्थीहरूमा।
सर्टिफिकेट भन्दा पनि उसको स्किल्सको कुरा।
मसँग थुप्रै आफैले पढ्दाका लाइफ स्टोरीहरू छन्, will share in some other events, होइन? मैले बिटेक पढेँ, पछि उसमा एक ठाउँ गएर ससेज बनाइयो, ठुलो टिम हायर गरियो, इन्भेस्ट गरियो, थुप्रै गरियो। तर त्यो हाम्रो टाइममा त अब सुपर मार्केटहरू थिएन नि, एउटा ब्लु बर्ड भन्ने भर सुरु भएको थियो। त्यो ससेज रियल ससेज हो कि होइन भन्ने म प्रोडक्सनको इन्चार्जलाई थाहा थिएन त्यो। अनि खाद्य अनुसन्धानमा गएर साथीभाइहरूलाई गरेर एकजना दाइ कोरिया गएर आउनुभयो, ए यो ससेजसित मिल्छ, यो रियलसित, किताबको ससेज मलाई थाहा थियो, होइन? त्यति बेला अहिले जस्तो त्यो भिडियो युट्युबमा हेर्न मिल्थेन। भन्नुको मतलब प्र्याक्टिकल हुनु र नहुनुमा फरक हुन्छ। That's one example only. So that is second. The other one, त्यो स्प्लिट लेभल मल्टी टियर्ड खालको के, कसैले एकदमै प्रिभिलेज एजुकेसन, कसैले ठिक छ। अब एउटा पब्लिक सिस्टमले पनि सर्टेन स्ट्यान्डर्ड, अहिलेको चाहिँ जमानाको स्ट्यान्डर्ड मिट हुने एजुकेसन सिस्टम त दिनु पऱ्यो नि त। त्यसमा चाहिँ I would have like lot of ideas in my mind, that's what I would advise। त्यो अब यो सुन्दा कतिलाई नसुहाउने लाग्ला एक दिनको लागि, के अरे शिक्षा मन्त्री भन्ने कुरो, तर यो हो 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 हो
एक दिनको लागि होइन, इन ओभरअल मैले खास त्यो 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 जोड्न खोजेको चाहिँ तपाईँको यत्रो अनुभवलाई चाहिँ नेपालले के गर्दा हुन्थ्यो अथवा के गर्नु?
हो हो यो तपाईँले एकदमै राम्रो क्वेसन के सोध्नुभयो भने म एउटा व्यक्ति होइन कि हाम्रो डायस्पोरामा, हाम्रो यो उसमा अब एनआरएन त एउटा फेसिलिटेटर हो, एउटा मुभमेन्टको एउटा लिङ्क गर्ने कडी मात्रै हो। तर यो जुन डायस्पोरा, होल डायस्पोरामा असङ्ख्य मान्छे, हजारौँको सङ्ख्यामा यस्ता यस्ता मान्छे एक्सपर्टहरू हरेक फिल्डमा हुनुहुन्छ, जसले आफ्नो ठाउँको लागि, आफ्नो गाउँको लागि, आफ्नो देशको लागि त्यो फ्रीमा पे उहाँहरूले आफ्नो ठाउँमा बसेर चाहिँ त्यहाँ एउटा ह्युमङ्गस घन्टाकै 4000, 5000, 6000 डलर चार्ज गर्ने हैसियत राख्ने साथीभाइहरू पनि थुप्रै हुनुहुन्छ। तर उहाँहरूले विदाउट अ सेन्ट आफ्नो ठाउँ, आफ्नो देशको लागि चाहिँ कन्ट्रिब्युट गर्न भोलुन्ट्री रूपमा रेडी हुनुहुन्छ। छुट्टीमा होला, वर्षमा चाहिँ एक महिना 2 महिना छुट्टी जाँदा होला, सेमी रिटायर भइसक्नु भएको, त्यसलाई चाहिँ जोड्ने, उहाँहरूको त संवेदनालाई जोडेर नेपालको फाइदाको लागि युटिलाइज गर्नेमा चाहिँ त्यो हामी चाहिँ हामीले सल्लाह पनि बेला बखत दिइरहेका हुन्छौँ। अपर्च्युनिटी भए त्यस क्षेत्रमा चाहिँ उल्लेख गरिन्थ्यो, गर्नुपर्छ नेपालले भन्ने लाग्छ।
आजको बसाइ हामी अन्तिम अन्तिममै छौँ र आज धेरै सुन्ने बुझ्ने अनुभव भयो दाजुसँग बसेर। जाँदा जाँदै मैले छुट्याएको अथवा केही भन्नुपर्ने छ भने यहाँलाई ओपन छ प्लेटफर्म।
किरणजी, तपाईँले सबै नै कभर गरिहाल्नुभयो। अब तपाईँले जुन एउटा अघि भने जस्तै समुदायमा मैले पनि एटलिस्ट झन्डै 2 दशक हुन लाग्यो होला, तपाईँले चाहिँ you are one of the finest in यो सेक्टर, होइन, IT and associated सेक्टरमा as a business, as a ऊ। तर मेजोरिटी अफ the time हामीले काम गर्दाखेरि भोलुन्ट्री क्यापासिटीमा गरेका छौँ कति, र the amount of time and effort and everything तपाईँले जुन गरिरहनु भएको छ, keep it up in a personal level, as a friend, as a ऊ पनि।
र सोसाइटीमा भन्नुपर्दाखेरि let's spread the positivity, होइन? अहिलेको यो जमाना नै कस्तो भयो भने नेगेटिभ बोलेपछि एकदम हाई हाई हुन्छ, एकदम इन्ट्रेस्टिङ हुन्छ, एकदम व्यापक हुन्छ भन्ने चाहिँ त्यो भयो। त्यो नोसनलाई let's try, हामी जति मान्छेले सक्छौँ सोसाइटीमा जति, चाहे यहाँ होस्, नेपालमा होस्, अरूतिर होस्, एउटा पोजिटिभिटी स्प्रेड गर्ने काम गरौँ, कन्स्ट्रक्टिभ गर्ने गरौँ। The end of the other side of the टनलमा चाहिँ ग्रिन लाइट पनि छ है, अँध्यारै अँध्यारो होइन भन्ने गरौँ। अलिअलि गर्न खोज्ने गरिरहेका मान्छेहरूलाई इन्करेज गर्ने कुरो गरौँ, होइन? उनीहरूका पनि कमी कमजोरी छन् भने यो यो गरे ठिक छ, तर यो पनि गऱ्यो भने अझै राम्रो हुन्छ है भन्ने टाइपको गरौँ। जसले जहाँ गरेको छ, जे गरेको छ, त्यसलाई चाहिँ त्यो नेगेटिभिटीबाट मात्रै हेर्ने नगरौँ। ग्लास आधा इम्टी छ या आधा फुल छ, दुईतिरबाट भन्नु मिल्छ, आधा फुल छ भन्नेतिर लागौँ। त्यसले गर्दा अहिलेको सोसाइटीमा फैलिएको, नेपालीमा मात्रै होइन अन्यमा पनि जुन मेन्टल हेल्थकादेखि लिएर नेगेटिभिटीका, डिप्रेसनका, एन्जाइटी, धेरै कुराहरू त्यसलाई सल्भ हुन्छन्। दिनदिनै प्र्याक्टिस गऱ्यो, दिनदिनै त्यो मन्त्र जपिराख्यो भने पोजिटिभ, गुड, राम्रो, उज्यालो भन्ने भनिराख्नु र अँध्यारो, सधैँ डुम एन्ड ग्लुम भनिराख्नेमा त्यो मान्छेको लाइफको स्प्यानमा 10 वर्ष, 20 वर्षमा, 30 वर्षमा त्यो ठ्याक्कै त्यो छुट्टिन्छ क्या। नेगेटिभिटी भएको मान्छे कता पुग्छ, पोजिटिभिटी भएको मान्छे कता पुग्छ भन्ने छुट्टिन्छ। And that's what the society needs, that's what the world needs: unity, positivity, constructive, त्यो जुन एउटा चाहिँ look and feel, constructive approach, that's what we need. Thank you.